28 जना जति हुनुभएछ, स्टार्ट गरौँ होला है। अब ल, सबैजनामा नमस्कार। तपाईँहरूलाई आजको फिडब्याक क्लासमा स्वागत छ। ल, 8:05 भइसकेछ, ढिला नगरी स्टार्ट गरौँ है त। स्क्रिन सेयर भएको छ नि, होइन? कसैलाई भनिदिनु त। अच्छा, ल, let's start है त। सो हाम्रो फर्स्ट क्वेसन के थियो त भन्दा, identify the various mechanisms of dispute resolution and conflict transformation. Strategic intervention should strengthen peace and sustainable economic growth भन्ने थियो। डिस्प्युट रेजोल्युसन भनेको छ, होइन? डिस्प्युट रेजोल्युसन भन्ने बित्तिकै अब हामी चाहिँ फेरि प्रोमोटिभ मेथडतिर अलिकति जान भएन, होइन? डिस्प्युट र रेजोल्युसन भनेको अब डिस्प्युट भइसक्यो भन्ने हिसाबले अलिकति यसको क्युरेटिभ मेथडतिर चाहिँ हामीले फोकस गर्नु पऱ्यो। अनि अर्को चाहिँ जस्तै यसमा चाहिँ अब तपाईँहरू यो अलिकति कन्फ्युजिङ छ क्या यो फर्स्ट पार्ट चाहिँ। किन कन्फ्युजिङ छ भने यसमा दुईवटा कुराले कन्फ्युजिङ छ। एउटा कुराले मेकानिजम भनिसकेपछि अब बाई स्टाइल अफ होइन त कम्पिटिङ, कोअर्डिनेटिङ, कोलाबोरेटिङवाला स्टाइल लेख्ने हो कि अथवा प्रोमोटिभ मेथडलाई पनि अलिकति इन्क्लुड गर्ने हो कि, त्यो विभिन्न हुन्छ नि मेकानिजम छ नि डिस्प्युट रेजोल्युसनको, तपाईँले पढ्नुभयो होला। सो त्यो हो कि भन्ने कन्फ्युजन हुन्छ भने अर्को कुरा चाहिँ यहाँ कन्फ्लिक्ट ट्रान्सफर्मेसन भनेको छ। अब यो कन्फ्लिक्ट ट्रान्सफर्मेसन भन्ने बित्तिकै यो अब अलिकति छुट्टै हो कि होइन, डिस्प्युट एन्ड कन्फ्लिक्टलाई सँगै एज अ रेजोल्युसनको रूपमा चाहिँ लेख्ने हो कि यसलाई त्यसरी हेर्ने हो कि भन्ने खालको कन्फ्युजन हुन्छ। अब मैले चाहिँ यहाँ as a conflict as a means for ट्रान्सफर्मेसनको रूपमा भन्दा पनि डिस्प्युट रेजोल्युसनसँगै जोडेर कन्फ्लिक्ट ट्रान्सफर्मेसन भन्ने बित्तिकै अलिकति लङ टर्म कन्फ्लिक्टको लङ टर्म सल्युसनको रूपमा चाहिँ कसरी यसलाई, जस्तो भनौँ न, सिस्टमिक इस्युज को रिजोल्युसन हुनसक्छ होला हो, त्यो हिसाबले चाहिँ मैले फोकस गरेर यहाँ त्यो फिडब्याक बनाएको छु, होइन? सो स्टार्ट गरौँ। सो इन्ट्रोड्युस गर्नु पऱ्यो। अब इन्ट्रोड्युस गर्ने बित्तिकै what is dispute resolution, what is conflict transformation भन्नुभन्दा पनि डिस्प्युट रेजोल्युसनको कुरा किन आइरहेको छ त र डिस्प्युट रेजोल्युसनले के गर्छ भन्ने हिसाबले जानु पऱ्यो कि। सो सिम्पली स्टपिङ अ फाइट भन्नाले नेगेटिभ पिस होइन कि अलिकति पोजिटिभ पिसमा चाहिँ यसले फोकस गर्छ, होइन? To change the underlying relationship and structures भने नि सिस्टमिक इस्युज के हो त, स्ट्रक्चरमा के समस्या छ, रिलेसनसिपमा के छ, चाहिँ कन्फ्लिक्ट रेजोल्युसनले focus management to conflict transformation आउनु पऱ्यो। त्यसलाई युज गरेर चाहिँ भविष्यमा कन्फ्लिक्ट नहोस् भन्नको लागि चाहिँ त्यो डाइनामिक्सलाई बुझेर चाहिँ एनालिसिस गरेर चाहिँ हामीले चाहिँ यस्तो स्ट्राटेजी चाहिँ अप्नाउनुपर्छ भन्ने हिसाबले भन्न खोजेको हो, होइन? अब यसका लागि के चाहिन्छ त भने त sophisticated blend of legal mechanisms, होइन, socio economic intervention to ensure that the grievance of the past do not become the catalyst for future instability. यत्रो यत्रो धेरै यत्रो जाति लेख्न पर्छ भन्ने छैन, होइन? यत्रो इन्ट्रोडक्सन लेख्न सकिन्न। तर मेन भन्न खोजेको के भन्दा तपाईँले लेख्न पर्ने के भन्दाखेरि इन्ट्रोड्युस गर्दै गर्दाखेरि चाहिँ डिस्प्युट रेजोल्युसनको कन्सेप्ट चाहिँ कस्तो हुनुपर्छ त? कन्फ्लिक्ट ट्रान्सफर्मेसन भन्ने बित्तिकै चाहिँ अब हामी क्राइसिस म्यानेजमेन्ट मात्रै होइन, नेगेटिभ पिसतिर मात्रै होइन, पोजिटिभ पिसतिर फोकस गर्नुपर्छ, त्यसको लङ टर्म सस्टेनेबिलिटीतिर जानुपर्छ र त्यसको लागि चाहिँ legal mechanism, socio economic intervention आवश्यक छ भन्ने हिसाबले चाहिँ लेख्नु पऱ्यो, इन्ट्रोड्युस गर्नु पऱ्यो भन्ने हो। मेकानिजम हेर्ने भने अब क्युरेटिभ मेकानिजम, होइन, एउटा हाम्रो थाहा भएकै कुरा छ, होइन, नेगोसिएसन भन्ने छ। नेगोसिएसन भनेको के त भन्दा डिरेक्ट डायलग भन्ने कुरा बुझिहाल्नुहुन्छ। जस्तै हाम्रो बृहत शान्ति सम्झौता जुन भएको थियो 63 सालमा, 63 हो कि 65, ended the decade long Maoist insurgency होइन। यो के त राजनीतिक नेगोसिएसनबाट भएको कुरा थियो होइन, इक्जाम्पल। अब यस्तो पनि हो, फेरि नेगोसिएसन हुन्छ, नेगोसिएसन पछि मेडिएसनमा जाला होइन, त्यो स्टेप वाइज पनि हुनसक्छ, एज अ इनिसियल स्टेज जस्तो पनि हो भने एज ए इन्डिभिजुअल अथवा भनौँ न एज ए सेपरेट प्रोसेसको रूपमा नेगोसिएसन छुट्टै पनि हुनसक्छ होइन। मेडिएसनको कुरा गर्दै न्युट्रल थर्ड पार्टी facilitated भन्दै गर्दाखेरि यहाँ उसको आफ्नो जजमेन्ट चाहिँ युज हुँदैन, उसले एज अ फेसिलिटेटरको काम मात्रै गर्छ होइन, उसको फाइनल जजमेन्ट चाहिँ उसले दिने हो भन्ने हिसाबको मेडिएसन चाहिँ त्यस्तो। जस्तै United Nations mediation peace process भने नि, अथवा भनौँ अनमिन, अब अनमिनको रोललाई पनि एज अ मेडिएटरको रूपमा होइन, त्यो जुन क्यान्टनमेन्ट व्यवस्थापन होइन, माओइस्टहरूको व्यवस्थापनका लागि एज अ मेडिएटरको रूपमा चाहिँ काम गरेको थियो अनमिनले होइन। त्यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब आर्बिट्रेसन भनेको त डिसिजन, बाइन्डिङ डिसिजन चाहिँ भन्न खोजेको फाइनल जजमेन्ट चाहिँ त्यो अथोरिटीले प्रोभाइड गर्ने भयो। अब हाम्रो पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन कुरा, अब यो साउथ चाइना सीको कुरा पनि आइरहेको हुन्छ, त्यसमा उसले आफ्नो भर्डिक्ट दिइसकेको छ, तर पनि अब लफडा अझै पनि डिस्प्युट रहिरहेको अवस्था छ होइन। सो त्यो भनेको के भयो त भन्दा आर्बिट्रेसन भयो होइन। अब हाम्रो मेडिएसनको कुरा गर्दै गर्दाखेरि अब हाम्रोमा के छ, लोकल लेभलमा जुडिसियल कमिटी भन्ने पनि छैन, त्यसले पनि एक खालको मेडिएसनको काम गरिरहेको हुन्छ। एडजुडिकेसन भनेको यो चाहिँ जुडिसियल वेबाट होइन, अदालतबाटै अथवा फर्मल लिगल इन्स्टिट्युसनको माध्यमबाट अनि कुनै पनि कन्फ्लिक्ट अथवा डिस्प्युटलाई हामीले सल्भ गरिन्छ भने त्यो चाहिँ एडजुडिकेसन भयो। जस्तै हाम्रो सुप्रिम कोर्ट छँदैछ यसको लागि होइन। त्यसपछि अर्को alternative dispute resolution mechanism ADR भन्छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै अघि हामीले जुडिसियल कमिटीलाई माथि राख्यौँ होइन, मेडिएसनको रोल पनि प्ले गर्न सक्छ भन्ने, तर जुडिसियल कमिटीलाई चाहिँ अलिकति, किनभने यो चाहिँ अलिकति कस्तो भन्दा अर्ध न्यायिक निकाय जस्तो हो नि त, यसमा फुल अथोरिटी पनि छैन। यो चाहिँ कमिटीको रूपमा छुट्टै इस्टाब्लिस भएको एउटा अनकन्भेन्सनल मेकानिजम अथवा इन्स्टिट्युसन भएको कारणले यसलाई चाहिँ अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनको तिर हाल्नु। यो चाहिँ केमा त मेडिएसनमा र कन्सिलिएसनमा, त्यही भएर अघि मेडिएसनमा त्यही भएर आएको कुरा हो, कन्सिलिएसनमा मेलमिलापमा यसले फोकस गर्ने भयो भन्ने हो। अर्को अब कम्युनिटी बेस लेभलमा होइन हुने भयो भन्ने कुरा हो। अब हाम्रो अर्को के अरे डिस्प्युट रेजोल्युसनको मेकानिजम, डिस्प्युट नभनौँ कन्फ्लिक्ट भनौँ यसलाई होइन, ट्रान्जिसनल जस्टिस मेकानिजम छ होइन। अब यो ट्रान्जिसनल जस्टिस मेकानिजम कस्तो हो के हो भन्ने कुरा तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ, के समस्या छ यसमा, किन भिक्टिम फ्रेन्डली भएको छैन, के भइरहेको छ अहिले होइन। अब जस कन्फ्लिक्ट ट्रान्सफर्मेसनको कुरा गर्दै आउँदाखेरि चाहिँ अब अर्को कुरा भनेको यो तिनवटा कुरालाई पनि ख्याल गर्नु पऱ्यो। कन्फ्लिक्ट ट्रान्सफर्मेसन भन्ने बित्तिकै अलिकति लङ टर्म सिस्टमिक इस्युजलाई फोकस गर्नु पऱ्यो नि त। त्यसको केसमा चाहिँ के त रिस्टोरेटिभ जस्टिसमा फोकस गर्नु पऱ्यो, जुन चाहिँ टिआरसीको माध्यमबाट होला होइन, सिआइइडिपीको माध्यमबाट होला। रिस्टोरेटिभ जस्टिस भनेको के त भन्दाखेरि जुन हिस्टोरिकल्ली हार्म भएको थियो, हिस्टोरिकल्ली इन्जस्टिस भएको थियो, त्यसलाई चाहिँ करेक्सन गर्ने भनेको रिस्टोरेटिभ जस्टिस भयो। त्यो चाहिँ कसरी त भन्दाखेरि रङ डुयर्सहरूलाई पनिसमेन्टको थ्रुबाट हुनसक्छ, अफेन्डरहरूलाई भन्ने कुरा। अर्को डायलग इन पिस बिल्डिङ होइन, त्यो कुरा भयो। अब अर्को कुरा भनेको स्ट्रक्चरल ट्रान्सफर्मेसन। हाम्रो मेन का रुट कजेस के के हो त? ल्यान्ड इनइक्वालिटी, एथनिक मार्जिनलाइजेसन हो कि पोभर्टी हो कि, यो कुरालाई चाहिँ एड्रेस गर्नु पऱ्यो। त्यो भयो भने मात्रै कन्फ्लिक्ट ट्रान्सफर्मेसन हुन्छ भन्ने हिसाबले यसरी तपाईँहरूले मेकानिजमलाई लेख्न सक्नुहुन्छ। अब नेक्स्ट पार्टमा जाँदै गर्दाखेरि यहाँ ट्रान्जिसन हुनुपर्छ र यो ट्रान्जिसन नै हो होइन। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ transition. To move Nepal from the fragility of the post-conflict phase towards a long-term goal of prosperity, the state must prioritize these 10 strategic pillars भनेर चाहिँ अब त्यो सेकेन्ड पार्टसँग हामी लिङ्क भयो होइन। त्यही हो नि त, कन्फ्लिक्टलाई म्यानेज कसरी गर्ने पोस्ट कन्फ्लिक्टलाई। सो कस्ता हुन सक्छन् त भन्दा अब पोस्ट कन्फ्लिक्ट भन्ने बित्तिकै अलिकति माओइस्ट इन्सर्जेन्सीलाई जोड्न पऱ्यो हामीले, ट्रान्जिसनल जस्टिसको कुरा आइहाल्यो, बुझिहाल्नुहुन्छ यो म गइनँ। त्यसपछि इन्क्लुसिभ पोलिटिकल ट्रान्सफर्मेसन अथवा पोलिटिकल पार्टिसिपेसनको कुरा आयो होइन, घर घरमा सिंहदरबार पुऱ्याउने भन्ने जुन थियो एउटा के भन्छ सङ्घीयताको मूल त्यो मेनिफेस्टोमा त्यो कुरा थियो नि त होइन। सो त्यो सिफ्ट भएको अवस्था छ होइन। यो कुरा के त यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि इन्क्लुसिभ एउटा पोलिटिकल डिसेन्ट्रलाइजेसन अथवा फेडरलिजमले के हुने भयो त भन्दा ट्रान्सफर्मेसन हुने भयो भन्ने कुरा भयो। त्यसपछि सोसल सेक्युरिटी होइन, सेक्युरिटी सेक्टरलाई कम गर्नु पऱ्यो फेरि यो सक्सेसफुल इन्टेलिजेन्स एउटा सक्सेसफुल रहेको अवस्था छ। अब यिनीहरूलाई प्रोफेसनलाइज गर्नु पऱ्यो, साइबर क्राइम जस्ता मोडर्न थ्रेटसँग इन्टरलिङ्केज गर्नु पऱ्यो भन्ने कुराहरू भयो होला। त्यसपछि रुल अफ ल, डेमोक्रेटिक इन्स्टिट्युसनलाई स्ट्रेन्थेन गर्नु पऱ्यो होइन, किनभने डेमोक्रेसी के अरे हाम्रो rule of law is the first virtue of democracy पनि भनिरहेको हुन्छ होइन। सिआइए, अडिटर जेनरलले एउटा अटोनोमस रूपमा काम गर्न सकेनन् भने तिनीहरूले एउटा के त फेयर सर्भिस डेलिभरी होइन, एउटा एक्सेसिबल सर्भिस डेलिभरी गर्न नसक्दाखेरि त्यसले पनि कन्फ्लिक्टलाई ट्रान्सफर्मेसन गर्न सक्दैन, रिजोल्युसन गर्न सक्दैन भन्ने कुरा भयो। त्यसपछि अब यी पोलिटिकल कुरा सिभिलतिर गयो भने अब इकोनोमिक कुरा आयो होइन, इनइक्वालिटीका कुराहरू आयो होला, इन्फ्रास्ट्रक्चरका कुराहरू आयो होला होइन। त्यसपछि अब होइन यो त ब्रेन ड्रेनका कुराहरू आयो होला। यस्ता कुराहरूलाई पनि के गर्नुपर्छ त डोमेस्टिक इम्प्लोइमेन्ट अपर्च्युनिटीका कुराहरूलाई इन्क्लुड गर्नु पऱ्यो। त्यसपछि अब फेडरलिजम त भनियो होइन, तर के त fiscal federalism, finance follows function भन्छ नि, फाइनेन्स नभइकन रिसोर्स नभइकन एक्सपेन्डिचर हुँदैन। सो त्यो चाहिँ सम्भव गराउनु पऱ्यो। र अर्को कुरा चाहिँ रिजनल डिस्प्यारिटीलाई घटाउने खालको चाहिँ फेडरलिजम, फिस्कल फेडरलिजमको नोसन हुनु पऱ्यो, प्रिन्सिपल हुनु पऱ्यो। त्यसको लागि चाहिँ एनएनआरपिसीले काम गर्न सक्छ भन्ने कुरा भयो। अब सोसल इन्क्लुजन, एफर्मेटिभ एक्सन सँगै छ, टोकनिजमतिर हामी जानु भएन, मिनिङफुल पार्टिसिपेसनमा फोकस गर्नु पऱ्यो भन्ने कुराहरू भयो। इन्टरनेसनल सपोर्ट हामीले यसमा दिन सकिन्छ होइन, डोनर सपोर्ट, इन्फ्रास्ट्रक्चर, ह्युमन डेभलपमेन्टमा फोकस गर्नु पऱ्यो होइन, कर्णालीका कुराहरू भए, एसडिजीलाई एचिभ गर्ने कुराहरू भए, र पिस, एजुकेसन र सोसल कोहेजन, यस्ता कुराहरू, यस्ता यस्ता अब यहाँ 10वटा स्ट्राटेजिक पिलर्स भनेको छ होइन। सो यो यत्रो धेरै कुरा लेख्न सकिँदैन, तर यो 10वटा आयामलाई चाहिँ तपाईँहरूले सम्झिनु होला। त्यो भयो भने एटलिस्ट हरेक डाइमेन्सन चाहिँ छुट्दैन भन्ने कुरा, यो सोसल क्यापिटल बिल्ड गर्छ भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरूलाई नछोड्नु होला। अब तपाईँहरूले यसरी कन्क्लुड पनि गर्न सक्नुहुन्छ होइन। नेगेटिभ पिसबाट अघि मैले भने नेगेटिभ पिसबाट पोजिटिभ पिसमा जानु पऱ्यो होइन। सोसल जस्टिस र इकोनोमिक इन्क्लुसिभिटीका लागि के गर्नुपर्छ त हामीले last person in the line is both secure and empowered, यस्तो हुनु पऱ्यो क्या। एभ्री इन्डिभिजुअललाई, एभ्री पब्लिक के त चाहिँ एउटा भनौँ न त्यो लिगल सुप्रिमेसी अथवा भनौँ रुल अफ लको त्यो फिलिङ चाहिँ हुन पऱ्यो भन्नु खोजेको क्या। त्यो रियली उनीहरूले फिल गर्न सक्नु पऱ्यो होइन, बायस सर्भिस डेलिभरी हुनु भएन, फेयर एन्ड एक्सेसिबल हुनु पऱ्यो भन्ने हिसाबले चाहिँ तपाईँहरूले कन्क्लुड गर्न सक्नुहुन्छ है। नेक्स्ट क्वेसनमा जाऊँ। के डिस्टर्बेन्स आयो भने भनिहाल्नु होला है, साउन्ड आएको छैन के भयो भने। सो नेक्स्ट क्वेसन एकदम स्ट्रेट फरवर्ड क्वेसन थियो होइन, differentiate between food security and food sovereignty, what the main challenges Nepal faces in achieving food security today भनेको छ। एकदम जल्दो बल्दो क्वेसन हो होइन। अझै अहिलेको अब ग्लोबल क्राइसिस, जुन सप्लाई चेन डिस्ट्रप्सनका कुराहरू होइन, अनि प्रोटेक्सन मेजर्स, डब्लुटिओको क्रेडिबिलिटी घट्दै गरेको अवस्था, क्लाइमेट चेन्ज आदि इत्यादिले गर्दाखेरि यो फुड सेक्युरिटीको इस्यु होइन, एनर्जी सेक्युरिटीको इस्यु अहिलेको लाइमलाइटको इस्यु हो होइन। सो यसलाई चाहिँ तपाईँहरूले राम्रो प्रिपेयर गर्नु होला होइन। सुरुमा डिफ्रेन्स बिट्विन भनेर यहाँ होइन तपाईँहरूले टपिक सेन्टेन्स दिन सक्नुहुन्छ। त्यसपछि हल्का हल्का इन्ट्रोड्युस गर्नु पऱ्यो होइन, what is food security, food security भनेको यो, फुड सोभरेन्टी भनेको यो भनेर चाहिँ हल्का इन्ट्रोड्युस गर्न पनि सकिन्छ यो क्वेसनमा, किनभने हामीलाई चाहिँ डिफ्रेन्सिएट भन्ने बित्तिकै चाहिँ अब यसले चाहिँ डेफिनेसन, कन्सेप्ट, फोकसतिरै गयो नि त यसको मिनिङ चाहिँ। सो यसमा चाहिँ डेफिनेसनै सुरुमा लेखेर अनि त्यसपछि यसरी टेबल बनाएर तपाईँलाई डाइमेन्सन वाइज डिफ्रेन्सिएट गर्न पनि सक्नुहुन्छ होइन। ठ्याक्कै यसमा चाहिँ डेफिनेसन लेख्न पर्दैन, सिधै सुरु गर्ने भन्ने पनि होइन। र यहाँ चाहिँ अब यसरी पनि सुरु गर्नुहुन्छ क्या, जस्तै in the contemporary global discourse food sovereignty is equally significant as security होइन। सेक्युरिटीको कन्सेप्ट जति इम्पोर्टेन्ट छ थियो होइन, सभरेन्टी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, particularly because of increasing इन्भाइरोमेन्टल सेन्सिटिभिटी होइन, सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट आउँदै गर्दाखेरि होइन, फार्मर्स राइटको कन्सेप्ट आउँदै गर्दाखेरि, ग्लोबल सप्लाई चाहिँ जुन डिस्टर्ब हुँदै गरेको अवस्थामा चाहिँ के त यिनीहरू बिच केही न केही फन्डामेन्टल डिफ्रेन्स छ अथवा differences can be shown below भनेर चाहिँ तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ होइन। अब डेफिनेसन हजुरहरूले लेख्नु होला, फुड सेक्युरिटी भनेको के हो होइन, स्ट्यान्डर्डै लेख्नु होला होइन। के अरे एक्सेसिबिलिटी, एभाइलेबिलिटी, एक्सेसिबिलिटी, युटिलाइजेसन र सस्टेनेबिलिटी चारवटै कुरा इन्क्लुड हुने खालको जुन टेम्पोरल र स्पेसियल डाइमेन्सन भन्छ नि। टेम्पोरल भनेको एट अल टाइम्स हुन पऱ्यो एक्सेस, स्पेसियल भनेको सबै ठाउँमा सबैलाई हुनु पऱ्यो, अनि त्यो चाहिँ सस्टेनेबल पनि हुनु पऱ्यो र त्यसले के त आफ्नो बडीको त्यो बडी ग्रोथलाई पनि कन्ट्रिब्युट गर्नु पऱ्यो अथवा न्युट्रिसियस हुनु पऱ्यो भन्ने त्यो चारवटै डाइमेन्सनलाई चाहिँ इन्क्लुड गर्नु होला र सभरेन्टीको डेफिनेसन पनि त्यही अनुसार लेख्नु होला। अब फोकसको कुरा गर्दाखेरि यसको एडिक्वेट फुड सप्लाईमा फोकस हुने भयो होइन, सिधा कुरा। यसले क्वान्टिटी भोल्युमलाई हेर्ने भयो भने यसले चाहिँ के त right and need of small farmers, फार्मर्सको राइटमा चाहिँ यसले फोकस गर्ने भयो। फुड सप्लाई एडिक्वेट त छँदैछ होइन, यसले पनि फुड सप्लाई नै नगर्ने होइन, प्रोडक्सन नै नगर्ने भन्ने होइन, तर production that acknowledges the rights and needs of small scale farmers भनेर बुझ्नु पऱ्यो। यो एउटा ह्युमन राइट हो भने अलिकति पोलिटिकल राइट हो। भन्न खोजेको कस्तो भन्दाखेरि यो चाहिँ एउटा फन्डामेन्टल अथवा एज ए ह्युमन चाहिँ फुड एभाइलेबिलिटी त हामीलाई हुनु पऱ्यो नि त, हामीसँग के त एडिक्वेट फुड सप्लाई हुनु पऱ्यो नि त। फुड हुनु भन्ने कुरा चाहिँ के हो त हाम्रो राइट, फन्डामेन्टल इनेट राइट्स जस्तो भयो भन्ने हिसाबले हो भने सोभरेन्टी भन्ने कुरा चाहिँ अब यो फन्डामेन्टल्ली हुन्छ भन्ने कुरा होइन। कुरा हो, राज्यले चाहिँ यसलाई गाइड गर्ने भयो भन्ने हिसाबले छैन भन्ने हिसाबले चाहिँ हो। कन्ट्रोलको कुरा गर्दाखेरि अब नेसनल इन्टरनेसनल मार्केट अहिलेको अवस्थामा अब ग्लोबलाइजेसन, ग्लोबल इन्टिग्रेसन होइन, इकोनोमिक लिबरलाइजेसनको अवस्थामा त, ट्रेड लिबरलाइजेसनको अवस्थामा त यो नेसनल मात्रै नभएर इन्टरनेसनल मार्केट, इन्टरनेसनल पोलिसिज होइन, डब्लुटिओका पोलिसी होला, सबैले के गर्ने भयो त कन्ट्रोल गर्ने भयो सेक्युरिटी प्याराडाइमलाई भने सभरेन्टीको केसमा चाहिँ हाम्रो सभरेन्टीको मेन मूल मर्म कोरै के हो त भन्दाखेरि लोकल कन्ट्रोल हुनु पऱ्यो फुड प्रडक्सनमा भन्ने नै हो। सो कन्ट्रोलका कुराहरू, मेथड्सका कुराहरू होला। मेथड भनेको के त food policy, commercial, industrial food policy, इन्डस्ट्रियलाइजेसनमा focus गर्ने, म्याक्सिमाइजेसनमा फोकस हुन्छ भने यसको चाहिँ सस्टेनेबल फार्मिङ इन एग्रिकल्चरमा फोकस, अर्ग्यानिक एग्रिकल्चरमा हुन्छ। पोलिसीको कुरा गर्दै गर्दा यसमा फुड एड, सब्सिडी, इम्पोर्ट कसरी हुन्छ, भोल्युम बढाउने, सप्लाई बढाउने भन्नेतिर फोकस हुन्छ भने यसको चाहिँ कसरी हुन्छ सस्टेनेबल प्र्याक्टिसलाई फलो गर्ने होइन, ट्रेड फेयर हुनु पर्यो, हामीलाई लोकललाई चाहिँ म्याक्सिमाइज उनीहरूको बेनिफिट हुने खालको हुनु पर्यो। अब प्राइस कसले डिसाइड गर्छ त कमोडिटीको भन्दा यसले मार्केटले गर्ने भयो, यहाँ डिमान्ड र सप्लाईको इक्विलिब्रियमले गर्छ भने यहाँ चाहिँ के त, यहाँ चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि cost of production, farm gate प्राइसले चाहिँ फार्मर्सको कस्ट अफ प्रोडक्सनलाई चाहिँ कभर गर्नु पर्यो, त्यहाँदेखि माथि जति पनि हुन सक्यो पायो भन्नु खोजेको। फुडको कुरा गर्दाखेरि यसलाई चाहिँ यसो कमोडिटीको रूपमा मात्रै लिन्छ फुड सेक्युरिटी भन्ने। यसले चाहिँ अब यो फेरि एज अ ह्युमन राइट भन्दाखेरि यो अघिको ह्युमन राइट र पोलिटिकल राइट र यसमा चाहिँ लिङ्क नगर्नु होला। यसले चाहिँ फुडलाई चाहिँ एज अ अन्नलाई चाहिँ एज अ भ्यालु भनेको वर्थ, यसले वर्थ चाहिँ सभरेन्टीमा चाहिँ फुडको वर्थ धेरै छ भन्नु खोजेको, यसले लिभिङ बिङको रूपमा मान्छ भनेर पनि बुझ्दा भयो त। अनि यसले चाहिँ कमोडिटीको रूपमा मात्रै एलाउड छ। एलाउड छैन भन्दा फुड डम्पिङले चाहिँ domestic industry is allowed not allowed भन्ने कुरा भयो भने सिड प्याटेन्टेड कमोडिटी भन्ने थाहा छ भने यो चाहिँ फुडको हुनुपर्छ, लोकल एक्सेस पनि हुनुपर्छ, यो कमन हेरिटेज हो भन्ने कुरा गर्छ होइन। बेसिक भन्दा पनि लगभग डिफ्रेन्स यही हो। अब सेकेन्ड क्वेसन पनि स्ट्रेट फरवर्ड छ होइन, नेपालमा के छ समस्या भन्ने कुरामा। अब यहाँ चाहिँ तपाईँहरूको के गर्नु पर्छ त भन्दाखेरि फुड सेक्युरिटी एचिभ गर्न च्यालेन्ज छ भन्ने कुरा सोध्दै गर्दाखेरि अब हामीले अलिकति डेटा चाहिँ दिनुपर्छ यसमा होइन। फुड सेक्युरिटी अवस्था कस्तो छ नेपालमा, त्यही भएर च्यालेन्जेस छ, अथवा अवस्था यस्तो छ त्यही भएर अलिकति चुनौती देखिएको अवस्था छ, समस्या छ भन्ने हिसाबले जानु पर्यो तपाईँहरूले। सो डेटा कस्तो त भन्दा ग्लोबल हङ्गर इन्डेक्समा नेपाल कति छ त होइन, कति 68 हो, 72 कति छ यो अहिलेको हेर्नु होला तपाईँहरूले। यो त तपाईँहरूलाई मैले हेर्नु आफै भनेर गरेको है, यो हेर्नु। Food insecure population, secure population कति होला, कति छ भन्ने कुरा हेर्नु होला। त्यसपछि अब population access to year round food production होइन, वर्षैभरि खाना लाउन पुग्ने पपुलेसनको एक्सेस कति छ, यी कुराहरूलाई चाहिँ तपाईँहरूले एज अ डेटाको रूपमा चाहिँ लेख्नु होला। यो गर्नुभयो भने चाहिँ तपाईँको त्यसरी, किनभने लिङ्क छ नि त, लिङ्क नभएका डेटा चाहिँ नहाल्नु होला। फुड सेक्युरिटीसँग कुरो फुड सेक्युरिटीको प्याराडाइमको कुरो गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो डेटा, यो डाइमेन्सन रिलेटेड डेटा चाहिँ हामीलाई आवश्यक छ है। ल अब यहाँ मैले ठ्याक्कै एभाइलेबिलिटी होइन, यो फुड सेक्युरिटीको जुन डाइमेन्सन छ नि, चार पिलर भनौँ न, एक्सेसिबिलिटी, युटिलाइजेसन र स्टेबिलिटी अथवा सस्टेनेबिलिटी, यो चारवटा पिलरको आधारमा लेखेको छु। अब अभाइलेबिलिटी भन्ने बित्तिकै प्रोडक्सन सप्लाईको कुरा आयो होइन। अब ट्रेडिसनल सबसिस्टेन्स फार्मिङबाट के गर्नु पर्यो त, कमर्सियलाइजमा जानु पऱ्यो भन्ने कुराहरू भयो। सो यो जान चाहिँ के छ त, हाम्रो लागि च्यालेन्ज छ होइन। फ्रेगमेन्टेड होल्डिङ छ, फ्रेगमेन्टेड डाटा होल्डिङको कुरा गर्दा डाटा के छ त, यो कति छ अहिले, अब 0.55 हेक्टर हो कि कति पर पर्सन पर क्यापिटा हो जस्तो लाग्छ होइन। यसलाई चेक गर्नु, क्रस चेक गर्नु होला। यसले गर्दा हामीलाई इकोनोमिज अफ स्केल होइन भन्नाले हाम्रो के त प्रोडक्सन बढ्दै गर्दा प्रोडक्सन हामीले जति बढाउँछौँ एभरेज कस्ट त्यति घट्छ भन्ने हो नि त इकोनोमिक्स अफ स्केलको मतलब। त्यो हामीले एचिभ गर्न सकेको छैनौँ भन्ने कुरा हो। इनपुट क्राइसिस यो त अब हरेक वर्षको समस्या हो होइन। जतिखेर पिक प्लान्टेसन सिजन हुन्छ धानको त्यतिखेर हामीलाई के त युरिया नपाइने अवस्था छ होइन, त्यो मौजातको अवस्था कमजोर छ भन्ने कुरा भयो। मनसुनमा डिपेन्डेन्स हुने कुरा अब लगभग एक खाड चाहिँ हामी मनसुनमा डिपेन्ड हुँदो रहेछौँ भन्ने कुरा भयो। त्यसपछि अब अर्को त अब यो एउटा मास आउट माइग्रेसनले गर्दा पनि हो, जग्गा के त बाँझो भएको अवस्था छ। त्यो यी कुराले गर्दाखेरि हाम्रो प्रडक्सनमा असर गरिरहेको छ भन्ने कुरा सप्लाई साइडको कुरा भयो। अब एक्सेसिबिलिटीको कुरा गर्दाखेरि हामीलाई ब्यारियर के छ भन्दा एउटा जियोग्राफिकल ब्यारियर भयो होइन, रोड कनेक्टिभिटी छैन कर्णाली हाई हिमालयन रिजनमा, त्यसले गर्दा प्राइस बढेको अवस्था छ, अफोर्डेबिलिटी घट्यो प्राइस बढ्ने बित्तिकै। अर्को इन्फ्लेसनको अवस्था हाई छ होइन, नेपालको फुड मार्केट यत्तिकै पनि सेन्सिटिभ छ, अलिकति अब कतै युद्ध भयो, बाहिर कन्फ्लिक्ट भयो, सप्लाई चेन डिस्टर्ब भयो, केही भयो भने ट्रान्जिटमा समस्या आयो, भित्रको रोड कनेक्टिभिटीमा समस्या आयो होइन, मनसुनले गर्दाखेरि ल्यान्डस्लाइड भयो, बाटो ब्लकेड भयो भने इन्फ्लेसन त्यसै हुने अवस्था छ होइन। सो अर्को कुरा मार्केट सिन्डिकेटले गर्दा पनि हाम्रो एफोर्डेबिलिटीमा असर गरिरहेको छ। फार्म गेट प्राइस धेरै लो हुने, फार्मर्सको पाउने प्राइस, तर के त भन्दाखेरि कन्ज्युमरसम्म आइसक्दाखेरि चाहिँ अलिकति हाई प्राइस भएर आउने अवस्था छ। यी कुराले गर्दाखेरि एफोर्डेबिलिटी घटेको अवस्था छ होइन, एक्सेसिबिलिटी घटेको छ भन्न सकिन्छ। त्यसपछि अब स्टेबिलिटीको कुरा गर्दाखेरि होइन, अब स्टेबिलिटी स्टेबल प्रोडक्सन किन सम्भव छैन, क्लाइमेट चेन्जले गर्दाखेरि। अब इक्जाम्पल हेर्नुभयो भने तपाईँले 2021 सालमा ठ्याक्कै तपाईँको दसैँ सकिएको बेला हो कि क्या हो, ठ्याक्कै दसैँ सकिएपछि कार्तिक लाग्न लाग्न आँटेको थियो, ठुलो पानी पऱ्यो अनि प्याडी हार्भेस्ट लगभग 5 झन्डै धेरै पर्सेन्टले डिक्रिज भएको अवस्था थियो होइन, फार्मर्सलाई एकदम घाटा गरेको अवस्था थियो, यस्तो अवस्था छ होइन। अब ऱ्यापिड अर्बनाइजेसन तपाईँहरूले बुझिहाल्नुहुन्छ, प्लटिङको अवस्था होइन, जसले गर्दाखेरि हाम्रो अवस्थाको कुरा भयो। अर्को पोलिसी इम्प्लिमेन्टेसन कोअर्डिनेसन होइन, हाम्रो Right to Food and Food Sovereignty Act भन्ने छ, तर त्यो एउटा कोअर्डिनेसन तिनटै लेभल बिच नभएको अवस्था, इम्प्लिमेन्टेसनको अवस्था एकदम विक छ। यी कुराहरू समस्या भयो होइन। सो यिनीहरूलाई मेन्टेन गर्नु चाहिँ च्यालेन्जेस हो नि त। सो तपाईँहरूले भाषा त्यो ल्याङ्ग्वेज चाहिँ जस्तै के भन्नु त्यो सिफ्ट अथवा paradigm shift from traditional subsistence to commercial farming भनेर हो, त्यसरी म्यानेजिङ the input crisis भनेर अगाडिको भब चाहिँ तपाईँहरूले च्यालेन्जेसलाई एड्रेस गर्ने खालको लेख्नुभयो भने हुन्छ है। ल अब कन्क्लुजन भनेको त्यही हो, तपाईँहरूले माथिका कुरालाई समेसन गर्ने कुरा एज अ समराइज गरेर अनि वे फरवर्डको हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ है। ल अब सेकेन्ड क्वेसनमा जाऊँ होइन, केही छ र समस्या अहिलेसम्म? साउन्ड आएको छैन, घरिघरि ल्याग भइरहेको छ भन्नुभएको छ। अहिले पनि ल्याग भइरहेको छ आशा सर भन्नुभएको छ। यो नेटवर्क इस्युजले गर्दै होला, यो अस्ति हिजो अस्ति पनि समस्या आएको थियो।
साउन्ड मात्रै अड्केको छ कि स्लाइड पनि अड्किरहेको छ भन्नु त? कन्टिन्युस। पर्खिनु है। ल। अब थर्ड क्वेसन के थियो भन्दा, यो अलिकति क्वेसन सिम्पलै छ, गाह्रो त छैन होइन, तर कसरी लेख्ने, यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो मेन होइन। अलिकति एनालिटिकल तपाईँहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। अब great enemy of social justice and equality भनेको छ होइन। अलिकति इक्जाम्पल हेर्नु पऱ्यो तपाईँहरूले, डाइमेन्सन हेर्नु पऱ्यो क्या कसरी चाहिँ यस्तो हो क्या। यसमा यस्तो हरेक यस्ता यस्ता क्वेसन अरू पनि आउन सक्छ होइन। तपाईँले यसमा हेर्ने भनेको कस्तो हो भन्दाखेरि करप्सन एकतिर भयो भने अर्कोतिर सोसल जस्टिस एन्ड इक्वेलिटी भयो। अब तपाईँको बिचमा एउटा तपाईँले आर्गुमेन्ट चाहिँ बिचमा दिने हो क्या। भन्न खोजेको करप्सनले गर्दाखेरि यस्तो हुन्छ र यसले गर्दाखेरि सोसल जस्टिस र इक्वेलिटी मेन्टेन हुँदैन भन्ने हिसाबले यसरी लिङ्क गर्नु पऱ्यो क्या तपाईँहरूले पोइन्टले अथवा तपाईँहरूको आर्गुमेन्टले चाहिँ त्यसरी लिङ्क गर्ने हो क्या। यसलाई हरेकमा चाहिँ लेख्ने तरिका यस्तै हो। जहिले पनि केही कुरा भनेको यो हो, यसरी यस्तो गर्छ भन्ने हिसाबलाई तपाईँहरूले एक्सप्लेन गर्ने अथवा होइन डिस्कस गर्ने, आफ्नो भ्यू प्रेजेन्ट गर्ने खालको क्वेसन सोध्यो भने चाहिँ तपाईँहरूले त्यो हिसाबले लेख्नु होला। ल अब इन्ट्रोड्युस गर्नु पऱ्यो होइन। Corruption acts as a regressive tax अरे होइन, रिग्रेसिभ ट्याक्सको रूपमा चाहिँ यसले काम गर्छ भन्ने कुरा छ होइन। While the wealthy can afford to pay bribes or bypass the system, the marginalized are left without basic services. इक्वेलिटीको फेब्रिकलाई destroy गर्छ भनेर चाहिँ बिलो एनालिसिस भनेर चाहिँ तपाईँले यसरी इन्ट्रोड्युस गर्न सक्नुहुन्छ होइन। करप्सनले के गर्छ भन्ने कुरालाई अलिकति ब्याकग्राउन्डलाई दिने, ब्याकग्राउन्ड दिने होइन, क्वेसनको ब्याकग्राउन्ड दिने के। सोसल जस्टिस एन्ड इक्वेलिटीको एनिमी हो भन्दै गर्दा एनिमी हो भन्ने हिसाबले तपाईँले जानु पऱ्यो। अब होइन भन्ने हिसाबले जाने होइन, what is corruption भन्दै जाने होइन क्या। करप्सन what is भन्ने कुरा बुझेको छ भन्ने हिसाबले जानुपर्छ है। ल अब कसरी गर्दो रहेछ होइन, यहाँ छन् 8-10वटा पोइन्ट होइन। एउटा erosion of the social contract भनेको छ होइन। सोसल कन्ट्र्याक्ट एरोजन भन्न खोजेको चाहिँ अब सोसल ट्रस्टको एरोजन हुन्छ भन्न खोजेको। करप्सनले ट्रस्टलाई ब्रेक गर्छ होइन, जुन स्टेट र के अरे पब्लिक बिचको लिङ्केजलाई चाहिँ ब्रेक गर्छ। सो ब्रेक गरिसकेपछि के हुने भयो त भन्दाखेरि जस्टिस इक्वेलिटी कायम हुँदैन होइन, डेमोक्रेसी रुल अफ लमा मान्छेको फेथ ट्रस्ट चाहिँ घट्दै जान्छ भन्न खोजेको क्या। यसले गर्दाखेरि चाहिँ सोसल कन्ट्र्याक्टको एरोजनले गर्दाखेरि चाहिँ करप्सनले गर्दाखेरि त्यो हुन्छ, ट्रस्ट घट्छ र त्यसले गर्दाखेरि चाहिँ सोसल जस्टिस एन्ड इक्वेलिटी कायम हुँदैन भन्ने हिसाबले जानु पऱ्यो होइन।
त्यस्तै अब रिसोर्स मिस एलोकेसन, एलोकेटिभ इफिसियन्सीको कुरा आउँछ, तपाईँले बुझ्नु नै भएको छ होइन। के अरे जस्तै प्रोडक्टिभ अनप्रोडक्टिभ एलोकेसन भने जस्तै भ्यू टावर बनाउन एलोकेसनमा माथि गएर भ्यू टावर आउँछ कि छैन, त्यो भनेको के हो त? मिस एलोकेटिभ एफिसियन्सी नभएको अवस्था हो नि त। अनि यहाँ नि diversion of pro poor fund भने नि, सो टार्गेट ग्रुपका लागि भनेर एलोकेट गरिएको अथवा गरिन्थ्यो फन्ड, त्यो चाहिँ कहाँ हुने भयो त भन्दाखेरि अर्कै ठाउँमा एलोकेट हुने भयो, डाइभर्ट हुने भयो into the pockets of middle man or corrupt officer भने नि। सो यसले गर्दाखेरि के भयो त? सोसल जस्टिस कायम गर्न एउटा हडलको रूपमा काम गर्ने भयो होइन, ग्यापलाई झन् वाइडन गर्ने भयो भन्ने हो। त्यस्तै अर्को के भयो त? इनइक्वालिटी अफ अपर्च्युनिटी क्रिएट गर्ने भयो, मेरिटोक्रेसीलाई नेपोटिजमसँग लिङ्क गर्ने भयो। ओके, अब अहिले भर्खर यो अहिले रिसेन्ट पोलिटिकल डेभलपमेन्ट पनि यो मेरिटोक्रेसी र नेपोटिजमको कुरा आइरहेको छ होइन, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अहिलेको न्युजको यो हेडलाइन पनि थियो हिजो आजको। सो यसले गर्दाखेरि पनि एउटा के भन्छ सोसल जस्टिस कायम चाहिँ हुँदैन भन्ने कुरा भयो। त्यस्तै अर्को के छ त? मार्केट डिस्टर्सनमा कस्ट अफ लिभिङ। करप्सनले के गर्ने भयो त? मार्केट सिन्डिकेट कार्टेललाई के बढावा दिने भयो नि त भन्न खोजेको। इन्फ्लेसन बढाउँछ क्या करप्सनले, इन्डिरेक्टली डिरेक्टली नै भनौँ न, इन्डिरेक्टली पनि नभनौँ। सो यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ मार्केट कस्ट अफ लिभिङ चाहिँ डिस्टर्ब हुन्छ भन्ने कुराहरू भयो है। ल त्यस्तै अब अर्को भनेको हाम्रो सर्भिस क्वालिटी होइन। अब commission based infrastructure development, contract giving, bidding प्रोसेसहरू, procurement प्रोसेसै आफैमा करप्ट भइसकेपछि इन्फ्रास्ट्रक्चरको स्ट्यान्डर्ड सब स्ट्यान्डर्ड हुने भयो। यसले गर्दा के हुने भयो त भन्दाखेरि bridge that collapse in doesn't affect the elite in Kathmandu, it kills the social and economic mobility of local farmers and student भनेको नि। सो यसको असर चाहिँ कस्तो हुने भयो त? निश्चित वर्गलाई अलिकति बढी हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले बुझ्नु होला है। अनि अर्को कुरा ब्यारियर टु एफडिआई होइन। करप्सनले के भयो त? अब करप्सन हुन्छ, हामीले एफडिआई मात्रै होइन, ओभरअल फरेन असिस्टेन्स पनि, फरेन एड पनि के हुने भयो त भन्दाखेरि फ्लो इनफ्लो कम हुने भयो होइन। कमिटमेन्ट देखिन्छ रियलाइजेसन कम किन हुन्छ त भन्दाखेरि हामीले प्रोभाइड गर्ने फन्ड यिनीहरूले इम्बेजल गरेर यत्तिकै खाएर सक्छन् होइन, निश्चित ठाउँमा प्रोडक्टिभ एक्सपेन्डिचरमा युज हुँदैन भन्ने भइसकेपछि कम हुने भयो, इन्भेस्टमेन्ट कम हुने भयो भन्ने कुरा भयो। त्यसपछि अर्को छ हाम्रो इन्टरसेक्सनालिटीको कुरा। इन्टरसेक्सनालिटी भनेको कस्तो हो भन्ने कुरा तपाईँहरूले बुझ्नु नै भयो होला होइन। सो क्रस कटिङ क्या, कुनै पनि एउटा डाइमेन्सन फ्याक्टर अफेक्टिङ के त भन्दाखेरि एउटा जेन्डरलाई असर गर्न गर्छ होला अथवा कुनै एस्पेक्टलाई असर गर्ने भन्नु खोजेको। करप्सनको डाइमेन्सन कस्तो छ त? जेन्डर एन्ड मार्जिनलाइज भनेको नि। कसरी भन्दाखेरि वुमेन र मार्जिनल ग्रुप अझ बढी करप्ट नेटवर्कबाट चाहिँ अलिक बढी पीडित हुन्छन् भन्दा चाहिँ, किनभने they are more likely to be denied services because they lack the connections of the cash to pay bribes भन्ने कुरा भयो क्या, एउटा इक्जाम्पल होइन। त्यस्तै अब इम्प्युनिटीको कल्चर होइन, करप्सनले नै यसलाई बढावा दिने भयो। यसले गर्दा के हुनुभयो त भन्दाखेरि it sends the message that laws are only for the poor होइन। हिजो भनेको थियो नि ठुलालाई ऐन सानोलाई के अरे ठुलालाई चाहिँ सानोलाई ऐन भन्ने जस्तो पोलिटिसाइजेसन एन्ड क्राइम क्रिमिनलाइजेसन पोलिटिक्सको अवस्था आउने भयो। यसले पनि के त भन्दाखेरि सोसल इन्जस्टिस क्रिएट गर्ने भयो, इक्वालिटीको अपर्च्युनिटी प्रोभाइड गर्ने भएन भन्ने कुरा भयो। त्यस्तै अर्को कुरा स्टेट क्याप्चरको कुरो हो होइन, ओलिगार्चीको कुरो भन्नु खोजेको कस्तो, ओलिगार्ची भनेको कतिको बुझ्नुहुन्छ होइन, निश्चित मिडलम्यान अथवा निश्चित मान्छेको होइन, कर्पोरेट्स बिग पावरको हातमा चाहिँ स्टेट मेकानिजम हुने क्या, स्टेट सिस्टम हुने अवस्था होइन। यसले के गर्नुभयो त भन्दा आफ्नो पोलिसी लेभलमा चाहिँ आफ्नो नीति नियमहरू चाहिँ आफ्नो फेभरमा पार्ने भयो, जसले गर्दाखेरि के भयो त भन्दाखेरि इक्वेलिटी हुने भएन होइन, ओभरअल सिस्टम इक्वल हुने भएन भन्ने कुरा भयो, जस्टिस कायम भएन त्यसले गर्दा। त्यसपछि अब यी कुराहरू आउँदै गर्दा अर्को इन्भाइरोमेन्टल इन्जस्टिसको कुरो पनि आउँछ होइन। जस्तै अब नेचुरल रिसोर्सको एक्सट्राक्सनमा करप्सनको कुराहरू भयो होला होइन, जुन अब हाम्रो यो माइनिङ चलिरहेको हुन्छ, रिभर बेड माइनिङको कुरा होइन। यसले गर्दा के त भन्दाखेरि जुन एफोर्ड गर्न नसक्ने वर्ग, रुरल वर्ग छ, रुरल लाइभलीहुड, तिनीहरूलाई यसले बढी असर गर्छ होइन। जस्तै अब चुरेको इस्यु होइन, तपाईँले जान्नुभएकै छ। अनि रोसी खोलाको फ्लड जुन जसको वान अफ the reason चाहिँ जुन एक्सट्र्याक्सनलाई हामीले दिने गरिन्छ होइन। सो यी कारणले गर्दाखेरि चाहिँ के भयो त, यो करप्सनले यस्ता कुराहरू गराउँछ, यसले गर्दाखेरि चाहिँ इन्जस्टिस कायम हुन्छ, इक्वेलिटी कायम हुँदैन भन्ने हिसाबले तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। अल इन अल के त, corruption is the silent thief, social contract silent थिफको रूपमा करप्सन रहेको छ होइन। साइलेन्ट किलर पनि भन्छ, स्लो पोइजन पनि भन्छ होइन। जे पनि लेख्छ तपाईँहरूले किवर्ड टर्मिनोलोजीहरू लेख्न सक्नुहुन्छ है। ल, त्यसपछि अब नेक्स्ट क्वेसनमा जाऊँ। Discuss the role of the cooperative sector in the economic development of developing nations भनेको छ। सो अब डेभलपिङ नेसन भन्दै गर्दा यो नेपाल नै तपाईँहरूले नेपाललाई नै बेस मानेर चाहिँ लेख्नु होला यसमा होइन। यो पनि स्ट्रेट फरवर्ड क्वेसन छ, सुरुमा इन्ट्रोड्युस गर्ने होइन। यसले चाहिँ अब स्टेट र मार्केट बिचको एउटा ब्रिजको रूपमा काम गर्छ हो कि होइन। मार्केट मेकानिजम र स्टेट मेकानिजमसँग लिङ्केजको काम गर्छ भन्ने कुरा भयो। एउटा क्याटालिस्टको काम गर्छ कसका लागि त भन्दा ग्रास रुट डेमोक्रेटाइजेसन, ग्रास पब्लिकको लागि, पब्लिक अथवा भनौँ कि डेमोक्रेसीलाई चाहिँ डिपनिङ डेमोक्रेसी भन्ने तपाईँहरूले बुझ्नुभयो होला। डिपेनिङ डेमोक्रेसीलाई चाहिँ एज अ पब्लिकमा लान, ग्रास रुट लेभलमा चाहिँ पुर्याउनको लागि त्यसले मद्दत गर्छ, क्याटालिस्टको रूपमा प्ले गर्छ भनेर तपाईँले रोललाई के गर्नु त इन्ट्रोड्युस गर्नुभयो। अब रोललाई इन्ट्रोड्युस गरेपछि can be explain further following point भनेर चाहिँ यसरी इन्ट्रोड्युस गर्नु होला। मेन इम्पोर्टेन्ट होइन, जहाँ ब्याङ्कले छैन यसले यहाँ प्रफिटेबल छैन भन्ने चाहन्छन् त्यस्ता ठाउँमा चाहिँ यसले अपरेट गर्न सक्छ, काम गर्न सक्छ भन्ने कुरा भयो होइन। त्यसपछि तपाईँको अब अलिकति इक्जाम्पल पनि दिने कसरी काम गरेको छ भन्दा लगभग 31,000, यो चाहिँ ठ्याक्कै तपाईँहरूको इकोनोमिक सर्वेबाट लेख्नु होला है डाटा चाहिँ, यो लेटेस्ट इकोनोमिक सर्वे होइन। इकोनोमिक सर्वे अहिलेको केसमा 2082-83 होला होइन। डेटा चाहिँ तपाईँहरूले राख्नु होला। क्यापिटल मोबिलाइजेसन हो कि होइन, स्मल स्केल सेभिङ कलेक्ट गरेर चाहिँ यसले चाहिँ एउटा ठुलो क्यापिटल जेनेरेट गर्नुभयो, जसलाई चाहिँ उनीहरूलाई प्रोभाइड गर्ने भयो माइक्रो लोनको रूपमा। सो यसरी चाहिँ के अरे कोअपरेटिभ सेक्टरले हेल्प गर्छ भन्ने भयो। त्यसपछि अब एग्रिकल्चर कमर्सियलाइजेसन होइन, यसले एग्रिकल्चर फर्टिलाइजरदेखि लिएर इनपुट प्रोभाइड गर्नेदेखि लिएर सब्सिडीका कुराहरू, अर्को कुरा कलेक्टिभ बार्गेनिङ होइन, एकदम छुटाउनै नहुने कुराहरू, त्यसमा चाहिँ यसले हेल्प गर्ने भयो। मार्केटसँग लिङ्क गर्ने कुराहरू भयो होइन, मार्केटिङको काम यसले गर्छ होइन। जस्तै इक्जाम्पलमा कृषक समूह and district Chitwan provide low interest loan for equipment moving farming from subsistence to commercial। अब यो सब्सिडी प्रोभाइड गर्ने काम पनि कोअपरेटिभको थ्रुबाट भइरहेको हुन्छ भन्ने कुरा भयो। स्टेटबाट आउने सब्सिडीलाई चाहिँ कोअपरेटिभको माध्यमबाट फार्मरसम्म पुग्छ। सो अघि भन्यौँ नि स्टेट र मार्केट बिचको लिङ्केज कोअपरेटिभले प्रोभाइड गर्छ। सो यसरी पनि प्रोभाइड गर्ने काम गर्छ भन्ने कुरा। त्यसपछि अब पोभर्टी एलिभिएसन होइन, यो डिरेक्ट इम्प्लोइमेन्ट 94,000ले दिएको छ, यो पनि डाटा हेर्नु होला तपाईँहरूले। त्यसपछि अब सफ्ट लोन प्रोभाइड गर्ने भएपछि त्यो जुन लोन सार्क भन्ने छ नि, जुन मिटर ब्याजीहरू, यिनीहरूबाट पनि यसले मुक्ति दिने भयो भन्ने हिसाबले। त्यसपछि अब यसको वान अफ the empower के अरे कोअपरेटिभ गोल के हो त भन्दाखेरि भन्ने पनि हो। अब हाम्रै केसमा तपाईँहरूको डेटा छ यो होइन, यसलाई पनि तपाईँले एड गर्न सक्नुहुन्छ होइन। लिडरसिप डेभलपमेन्ट होइन, ट्रेनिङहरू भइरहेको हुन्छ बेला बेलामा। सो यस्ता कुराहरू गर्ने भयो। त्यस्तै अब लास्टमा के छ, support for public service and national pride project पनि जान्छ। जस्तै अब हाम्रो केसमा साझा यातायात भयो होइन, पब्लिक ट्रान्सपोर्टमा यसले हेल्प गरिरहेको छ अर्बन लजिस्टिक म्यानेज गर्न। सोसल इन्फ्रास्ट्रक्चरको कुराहरू भयो, जस्तै कस्की झापामा चाहिँ cooperative successful running hospital in school critical service delivery. एग्रिकल्चरको डाइमेन्सनबाट poverty employment अनि पब्लिक सर्भिस प्रोभाइड गर्ने डाइमेन्सनबाट चाहिँ यसरी कोअपरेटिभ इकोनोमिक डेभलपमेन्टमा रोल प्ले गरेको छ भनेर लेख्न सक्नुहुन्छ, अथवा तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ यसरी टेबलमा। तर अब यो 10 मार्क्समा सोद्धाखेरि यसरी टेबलमा अलिक कम जस्तो देखिन सक्छ। 5 मार्क्समा आउँदाखेरि तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ होइन, क्याटलगको रूपमा, क्याटालिस्टको रूपमा कसरी प्ले गर्छ होइन, डिस्ट्रिब्युसनको रूपमा कसरी प्ले गर्छ, प्रोभाइडरको रूपमा कसरी प्ले गर्छ र इन्टिग्रेसन कसरी गर्छ, रेगुलेसन केमा गर्छ, स्टेबलाइजिङको काम कसरी गर्छ भनेर चाहिँ एकचोटि तपाईँहरूले हेर्नु होला। यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब कन्क्लुजन के हो त भन्दा कोअपरेटिभ इकोनोमिक ब्याकबोन हो र यिनीहरूलाई एसडिजी एचिभ गर्नको लागि इन्डिस्पेन्सेबल छ भनेर चाहिँ यो भियना रिपोर्टले भनेको कुरा पनि हो। बाहिरी रिपोर्टमा पनि एसडिजीलाई, के अरे, कोअपरेटिभलाई चाहिँ एकदमै थर्ड पिलर, मेन पिलरको रूपमै मानेको छ एसडिजी अचिभ गर्नको लागि है। यसरी नै तपाईँले लेख्न सक्नुहुन्छ। केही छ समस्या? कतिको अड्किरहेको छ भन्नु त? लास्टै अड्किरहेको छ कि कस्तो छ? 10% अड्केको छ कि 10% मात्रै सुनिएको छ? यो नेक्स्ट टाइमबाट चाहिँ अड्केको 10% भन्नुभएको छ। यसलाई चाहिँ म नेक्स्टचोटिबाट चाहिँ अब डेटाबाटै, मोबाइल डाटाबाटै गर्नु पऱ्यो। आजको लागि चाहिँ अब ठिक छ। नेक्स्ट फिडब्याकबाट चाहिँ यसलाई म सुधार्छु है। अब next question, interrelationship between poverty and unemployment भन्ने थियो होइन। सो यो पनि स्ट्रेट फरवर्डै क्वेसन छ, त्यस्तो केही पनि छैन यसमा। र अब यसलाई पनि त्यही हो, एउटा भिसियस साइकल होइन, पोभर्टी र अनइम्प्लोइमेन्टको कुराहरूलाई बुझ्नुभयो छ भने पोभर्टी एज अ कन्सिक्वेन्स भनेको छ भने कहिले पोभर्टी एज अ कज र अनइम्प्लोइमेन्ट एज अ कन्सिक्वेन्स पनि हुन्छ। जस्तै यहाँ अब यसलाई यसरी प्रस्तुत गर्नु सकिन्छ, पोभर्टी अनइम्प्लोइमेन्ट एक किन फिडब्याक लुप भनेको नि एउटा लुपको रूपमा चाहिँ, एउटा भिसियस साइकलको रूपमा चाहिँ यसले काम गर्छ। जस्तै पोभर्टी भनेको कस्तो त? लो इन्कमको अवस्था हो। लो इन्कम हुनु भनेको लो सेभिङ, लो सेभिङ भनेको लो इन्भेस्टमेन्ट होइन, लो इन्भेस्टमेन्ट हुनु होइन, क्यापिटल फर्मेसन कम हुनु भनेको के? लो जब क्रिएसन हुनु, जब कम हुनु भनेको अनइम्प्लोइमेन्टको अवस्था हुनु भनेर यसरी पोभर्टीले चाहिँ अनइम्प्लोइमेन्टलाई डिरेक्ट गर्ने भयो, ड्राइभ गर्ने भयो। अथवा अनइम्प्लोइमेन्ट पोभर्टी के अरे unemployment as the cause of poverty, के अरे poverty is the cause of unemployment भन्ने हिसाबले देखियो होइन। Unemployment is the consequence, poverty is the cause भने अब यसमा चाहिँ के छ त अर्को यो चार्टमा, फ्लो चार्टमा चाहिँ अनइम्प्लोइमेन्ट कज हो भने अनइम्प्लोइमेन्ट भइसकेपछि इम्प्लोइमेन्ट अपर्च्युनिटी नभइसकेपछि इन्कम भएन, इन्कम नहुने भनेको सिधै पोभर्टी हो होइन, सिधै डिरेक्ट लिङ्केज देखियो। यसरी चाहिँ एउटा लुप अथवा एउटा साइकल चाहिँ साइकलको रूपमा पनि यसलाई देखाउन सक्नुहुन्छ। पोभर्टी र अनइम्प्लोइमेन्टको सम्बन्ध चाहिँ यस्तो छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ होइन। अथवा यसरी एउटा यो एउटा चार्ट पनि छ होइन, जस्तै यहाँ पोभर्टी भनेको बेसिक निडको कमी, लो इन्कम, डेप्रिभेसनको अवस्था। पोभर्टी भइसकेपछि के हुनु? एजुकेसन कम हुने भयो, हेल्थ पनि कम हुने, स्किल होइन, केही क्यापिटलै क्रिएट गर्ने भयो भन्नु खोजेको। So how poverty creates unemployment भन्ने कुरा भयो। अनि अनइम्प्लोइमेन्ट हुनु भनेको के? Joblessness, under employment, low productivity। यसले के गर्छ भन्दाखेरि एउटा इन्कम स्ट्रिम हुँदैन उसँग, एसेट पनि एकुमुलेट हुँदैन, इकोनोमिक भल्नरेबल झन् हुन्छ होइन। सो यसले चाहिँ पोभर्टीलाई कन्ट्रिब्युट गर्छ भनेर चाहिँ यसरी भिसियस साइकललाई पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ है। सो पोभर्टी अनइम्प्लोइमेन्ट कसरी घटाउने? यहाँ त मैले ट्रान्जिसन एड गरेको छैन होइन, एउटा ट्रान्जिसन सेन्टेन्स चाहिँ लेख्नु होला है। अब एउटा फर्स्ट भनेको इकोनोमिक इन्डस्ट्रियल ट्रान्सफर्मेसन मेनै भयो होइन। प्रोडक्सन लिङ्क इन्सेन्टिभ पिआरलाई प्रोभाइड गर्नु पर्यो होइन। जस्ट सब्सिडी दिनुभन्दा के गर्नु पर्छ त भन्दाखेरि प्रोडक्सनको आधारमा यसले जब क्रिएसन कति गर्छ होइन, यसको क्यापिटल जेनेरेसनमा कतिको कन्ट्रिब्युसन छ भन्ने हिसाबमा चाहिँ सब्सिडी प्रोभाइड गर्न सक्यो होइन, ट्याक्स ब्रेकदेखि लिएर अरू इन्सेन्टिभ दिन सक्यो हाम्रो प्रोडक्सन ओरिएन्टेड सेक्टरलाई भने त्यसले के गर्ने भयो त डोमेस्टिक इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्न सक्यो, इन्डस्ट्रियल ट्रान्सफर्मेसनमा हेल्प गर्छ। र industrial transformation is sine qua non अथवा is the main pillar of के भन्छ main pillar to generate employment opportunity भनौँ न होइन। अब यो सेजको कुरो तपाईँहरूले अब पढ्नु नै भएको छ, स्पेसल इकोनोमिक जोनको कुराहरू भयो, यसलाई पनि अलिकति फोकस दिनु पऱ्यो, यसमा अलिकति इन्भेस्टमेन्ट यसले के भन्दाखेरि एफडिआई छ भन्ने कुरा भयो। इम्पोर्ट्सको कुरा गर्दै गर्दाखेरि हाम्रो एनटिआइएसको कुरा आउँछ होइन, ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने छ। यसले 32वटा प्रोडक्टलाई रेकग्नाइज गरेको छ हाम्रो एक्सपोर्ट ओरिएन्टेड प्रोडक्ट भनेर, जसको कम्पेरिटिभ एडभान्टेज छ भन्ने हिसाबले यस्ता कुरामा चाहिँ फोकस गर्न पऱ्यो होइन। यो भनेको चाहिँ इकोनोमिक इन्डस्ट्रियल ट्रान्सफर्मेसन अन्तर्गत आयो। त्यसपछि अर्को हामीले फोकस ह्युमन रिसोर्सलाई फोकस गर्नु पऱ्यो। कसरी हुन्छ quality human resource, quality domestic capital asset कसरी जेनेरेट गर्न सकिन्छ, ब्रेन ड्रेन होइन ब्रेन गेन कसरी गर्न सकिन्छ होइन भन्ने हिसाबमा त्यसलाई फोकस गर्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि टिभिटीमा फोकस गर्नु पऱ्यो, technical and vocational education and training होइन। त्यसपछि स्किल, जस्तै मैले पनि भन्ने नै गरेको छु होइन, कस्तो हुनु पऱ्यो त भन्दाखेरि एजुकेसन, एकाडेमिक एजुकेसनलाई के त भन्दाखेरि स्किलसँग म्याच गर्नु पऱ्यो। स्किललाई केसँग गर्नु पऱ्यो त मार्केटसँग, मार्केटलाई के गर्नु पऱ्यो प्रोडक्सनसँग लिङ्क गर्नु पऱ्यो, प्रोडक्सनलाई के गर्नु पऱ्यो त डेभलपमेन्टसँग लिङ्क गर्नु पऱ्यो। यस्तो खालको चार्ट हुनु पऱ्यो क्या हाम्रो चाहिँ। कस्तो छ त हाम्रो एजुकेसन मिक्स म्याच छ क्या, मार्केटले के चाहिरहेको छ, मार्केटले कुन स्किल चाहिरहेको छ, त्यो स्किल दिन सक्ने खालको हाम्रो एजुकेसन भएन भन्ने कुराको विचार गर्नुपर्छ तपाईँले होइन। सो यो चाहिँ तपाईँहरूले हेर्नु होला है। त्यसपछि अर्को अब IT decade होइन, इन्टरनल के अरे डोमेस्टिक के भन्छ यहाँ लेखेको छैन, छैन रहेछ। अर्को डोमेस्टिक इम्प्लोइमेन्ट डिकेड भन्ने पनि छ, आन्तरिक रोजगारी के अरे हाम्रो दशक भन्ने पनि भयो जस्तो मान्थे। यस्ता डिकेडहरूलाई चाहिँ क्यापिटलाइज गर्न सक्नु पऱ्यो, कसरी हुन्छ होइन। अब यहाँ भनेको रहेछ 1 लाख हाई प्रोफेसनल जेनेरेट गर्ने भन्न खोजेको छ 10 वर्षमा। त्यसपछि अब एग्रिकल्चर एज एन एग्रिकल्चर, अब हुन त अहिले यो त्यो शब्द पनि कुन युज गर्ने भन्ने हुन्छ, एग्रिकल्चर ड्रिभन इकोनोमी भन्ने कि एग्रिकल्चर डिपेन्डेन्ट इकोनोमी भन्ने कि के भन्ने होइन। किनभने अब लगभग 24, 25, 24% GDP agriculture सेक्टरबाटै आइरहेको अवस्था छ होइन। Land pooling and contract farming यो मेन भइहाल्यो होइन। यसले के गर्छ त इकोनोमिज अफ स्केल बढाउने भयो होइन, कमर्सियलाइजेसनमा हेल्प गर्छ भन्ने कुरा भयो। एग्री डिजिटाइजेसन यो यसको अब अल्टरनेटिभै छैन क्या अहिलेको अवस्थामा। नर्मल हाम्रो टेक्नोलोजी इन्टिग्रेट नगरिकन एग्रिकल्चरलाई हामीले डिजिटाइज नगरी प्रोडक्टिभिटी बढाउने अवस्था, कम्पिट गर्ने अवस्था, सोइल म्यापिङका कुराहरू आउँछ होइन, real time market price reliable plus predictable बनाउने हेल्प गर्छ। यो कुराहरू आफै तपाईँहरूले हेर्नु होला है। त्यसपछि अर्को social safety nets and formalization भनेको छ होइन। यो भनेको चाहिँ अब पोभर्टीसँग अलिकति लिङ्क भयो, किनभने सोसल सेफ्टी सोसल सेक्युरिटी भनेको पोभर्टीसँग लिङ्क हुने भयो होइन। सो अब सोसल सेक्युरिटी फन्ड होइन, हेल्थ इन्सुरेन्स, पेन्सन, यस्तो यसलाई चाहिँ भनौँ न अथवा डोमेस्टिक अब प्राइभेट पब्लिक होइन, ओभर सेल्फ इम्प्लोइमेन्टदेखि लिएर बाहिर हाम्रो लेबर मार्केटबाट हुन्छ नि, लेबर माइग्रेन्ट्स हुनुहुन्छ नि उहाँहरूलाई पनि एसएसएफ अथवा भनौँ कि यो सोसल सेक्युरिटीको दायरामा चाहिँ इन्क्लुड गर्न सक्नु पऱ्यो। यो भयो भने चाहिँ अलिकति सस्टेनेबल हुन्छ भन्ने कुरा हो होइन। अब पिएमएमपीलाई रिफर्म गर्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। हाम्रो फोकस के छ त इम्प्लोइमेन्ट प्रोग्रामको भन्दाखेरि रोड खन्ने होइन, कन्स्ट्रक्सनका कामहरू होइन, क्लिनलिनेसका कामहरू, जसको फ्युचरमा चाहिँ के त भन्दा अलिकति स्किल बिल्ड गर्ने खालको प्रोडक्टिभ खालको भएन भन्ने कुराहरू हो होइन। सो यस्ता कुरामा चाहिँ अलिकति फोकस गर्नु पऱ्यो।
अब अर्को कुरा यो यी कुराहरू भनेको चाहिँ अलिकति डिरेक्ट होइन, कसरी इम्प्लोइमेन्ट जेनेरेट गर्ने, जब कसरी जेनेरेट गर्ने, पोभर्टी कसरी कम गर्ने भन्ने भयो भने यो चाहिँ अलिकति गभर्नेन्सतिर रिलेटेड कुरा भयो क्या होइन। गभर्नेन्समा के चेन्ज गर्ने त होइन, संस्थागत रिफर्म कसरी गर्ने होइन, क्यापिटल एक्सपेन्डिचर बनाउने होइन, जति क्यापिटल एक्सपेन्डिचर बढायो त्यति नै के हुने भयो त भन्दाखेरि जब अपर्च्युनिटी क्रिएट हुन्छ भन्ने कुरा भयो। प्रोटेक्सन पोलिसिस होइन, प्रोटेक्सन भन्न खोजेको सोसल प्रोटेक्सनको कुराहरू भयो, पोभर्टीलाई कम गर्न, एमडिपिआईलाई कम गर्न होइन, प्लान प्रोग्राम इम्प्लिमेन्टेसनका कुराहरू भयो। र अर्को कुरा स्टेबिलिटी एन्ड पोलिसी कन्सिस्टेन्सी पनि हुन पर्यो। यो चाहिँ अब इन्भेस्टमेन्टसँग पनि लिङ्क भयो भने अब ओभरअल पोभर्टी इम्प्लोइमेन्टका पोलिसीका कुराहरू पनि भयो होइन। So ultimately, by transforming our demographic burden into a demographic dividend, Nepal can replace a vicious cycle of depreciation with a virtuous cycle of production in a resilient and self-reliant future भनेर चाहिँ तपाईँहरूले कन्क्लुड गर्न सक्नुहुन्छ होइन। कन्क्लुजनमा त्यो धेरै तपाईँहरूले टेन्सन लिन पर्दैन। कन्क्लुजन लेख्दाखेरि चाहिँ कस्तो गर्नु भन्दाखेरि माथिकोलाई यस्तो समराइज गरे जस्तो होइन, र वे फरवर्ड दिनु पऱ्यो क्या, यस्तो गरियो भने यस्तो गर्न सकिन्छ भनेर चाहिँ लिङ्क गर्ने होइन, एलडिसी ग्रेजुएसनलाई लिङ्क गर्ने होइन, भिजनलाई, लङ टर्म भिजनलाई लिङ्क गर्ने होइन, अरू कुराहरूलाई लिङ्क गर्ने, केही कुराहरूलाई कोअपरेटिभ भन्दै गर्दाखेरि एसडिजीसँग लिङ्क गर्नु पऱ्यो होइन, त्यस्तो कुराहरूलाई विचार गर्नु होला। ल नेक्स्ट क्वेसनमा चाहिँ गइहालौँ होइन, टाइम कम छ। अब human development indicator write down गर भनेको छ। अब यो पनि अलिकति कन्फ्युजिङ छ क्वेसन होइन। ह्युमन डेभलपमेन्ट इन्डिकेटर भन्दै गर्दाखेरि ह्युमन डेभलपमेन्ट इन्डेक्सका इन्डिकेटर मात्रै भन्न खोजेको होइन, यहाँ मानव विकासका सूचकहरू भनेको छ। मानव विकास के अरे हाम्रो सूचकाङ्क जुन छ, इन्डेक्स छ, त्यसका इन्डिकेटर मात्रै भन्न खोजेको होइन। यसमा चाहिँ कन्फ्युज नहुनु होला तपाईँहरू होइन। अब जस्तै मेजर्ड गर्ने एउटा मेन होइन ह्युमन डेभलपमेन्ट इन्डेक्सै हो, महबुब लक र अमर्त्य सेनले दिएको। अब कसरी आयो, किन आयो, हिस्ट्री के हो होइन, के केमा फोकस गर्छन्, क्यापेबिलिटी अप्रोच हुने के हो भन्ने कुराहरू तपाईँ हेर्नु होला, पढ्नु नै भएको छ पक्कै होइन। म सिधै के गयो भन्दा एचडिआई भन्ने बित्तिकै तिनवटा डाइमेन्सन भयो होइन, हेल्थ, एजुकेसन र इन्कमको डाइमेन्सन। हेल्थको dimension life expectancy at birth भयो, एजुकेसनको डाइमेन्सन मिन इयर र एक्सपेक्टेड इयर स्कुलिङको कुरा भयो भने इन्कमको कुरा गर्दाखेरि GNI per capita at PPP भन्ने कुराहरू तपाईँहरूले बुझ्नु नै भएको छ। अब यी इन्डिकेटर बाहेक अरू इन्डिकेटर के के पनि हुन्छन् त भन्दाखेरि जेन्डर इनइक्वालिटी इन्डेक्स कति छ, ह्युमन क्यापिटल इन्डेक्स कति, यी सबै ह्युमन डेभलपमेन्टकै इन्डिकेटर हुन्। हङ्गर कसरी हो त भन्दाखेरि hunger is related to food security and food security is an important dimension of human के अरे डेभलपमेन्ट हो कि होइन त। सो एभ्रिथिङ is related क्या। तपाईँहरूको इन्डिकेटर ह्युमन डेभलपमेन्टको इन्डिकेटर भन्ने बित्तिकै क्वालिटी अफ लाइफ कस्तो छ भन्ने कुरा है, हङ्गरको अवस्था, फुड सेक्युरिटीको अवस्था कस्तो छ भन्ने कुरा, इन्भाइरोमेन्टल भल्नरेबिलिटी, डिजास्टर सेन्सिटिभिटीको अवस्था कस्तो छ, इन्भाइरोमेन्टल जोडी बिर्सेछु होइन, सो इन्भाइरोमेन्टल इन्डेक्सेस के के छ, इन्भाइरोमेन्टल इन्डेक्सहरू के के हुन्छन् त्यसलाई इन्क्लुड गर्न सक्नुहुन्छ है। सो यिनीहरू इन्डिकेटरहरूलाई पनि लेख्न नबिर्सिनु होला है, मानव विकासका इन्डिकेटर के के हुन्। र नेक्स्ट क्वेसन के थियो भन्दा human as both means and ends of development होइन, विकास सामाजिक आर्थिक विकासका साधन पनि हुन्, साध्य पनि हो, अथवा भनौँ कि मिन्स पनि हो, टुल पनि हो, मिडियम पनि हो एचिभ गर्नको लागि, ह्युमनकै लागि हो त, ह्युमनलाई हो। त्यही भनौँ न, त्यो कसरी हो, भन्ने हिसाबले तपाईँले एक्सप्लेनेसन गर्नु पऱ्यो भन्ने कुरा होइन। So human is a means कसरी रहेछ त भन्दाखेरि ह्युमन भन्ने बित्तिकै ह्युमन क्यापिटल हो होइन। ह्युमन क्यापिटल के हो त? रिसोर्स हो भने नि, primary instrument of growth. So human क्यापिटलले कसरी चाहिँ सोसियो इकोनोमिक डेभलपमेन्टमा काम गर्छ त भन्दाखेरि the engine of productivity होइन, प्रोडक्टिभिटी बढाउने काम गर्यो। अब यहाँ यो अलिकति इकोनोमिक्समा आयो, टोटल फ्याक्टर प्रोडक्टिभिटी टिएफपी भन्ने हुन्छ होइन। सो यो चाहिँ बढ्ने भयो ह्युमन फ्याक्टरले भन्नु खोजेको। क्याटलिस्ट फर इनोभेसन हो कि होइन, इनोभेसन, इनोभेटिभ आइडियाज डिरेक्ट गर्ने, इन्टेलेक्चुअल क्यापिटल हुने भनेको त के त ह्युमनसँग हो नि त होइन। ह्युमन भन्ने बित्तिकै यहाँ अलिकति ह्युमन रिसोर्स, ह्युमन क्यापिटल होइन, ह्युमन एसेट अथवा भनौँ कि स्किल्ड अथवा भनौँ न स्किल्ड ह्युमन रिसोर्स भन्न खोजेको हो क्या। त्यसरी हेर्नु होला as a human, as a एसेटको रूपमा चाहिँ भन्न खोजेको होइन। यो कुरा भयो होइन। एन्टरप्रेन्योरल एजेन्सी होइन, अर्गनाइजेसनल स्किल, रिस्क टेकिङ, सबै कुरा इनोभेसनसँग लिङ्क भयो क्या। कसरी अर्गनाइजेसन गर्ने, अर्गनाइज गर्ने सबै ह्युमनले गर्छ भन्नु खोजेको क्या। सही ठाउँमा अब्जेक्टिभ मेट गर्नको लागि डिरेक्ट गर्ने काम चाहिँ के गर्छ त ह्युमनले गर्ने भयो, ह्युमन रिसोर्सले भन्न खोजेको। अनि हाम्रो केसमा त अब डेमोग्राफिक डिभिडेन्डले चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रोडक्सन बढाउने, इन्डस्ट्रियलाइजेसनको ब्याकबोनै के हो त डेमोग्राफिक डिभिडेन्ड, ह्युमन हो, युथ पपुलेसन हो भन्ने हिसाबले यसरी चाहिँ ह्युमनले चाहिँ एज अ मिन्सको रूपमा, मिडियमको रूपमा, टुलको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने कुरा हो। भने नि एन्ड्स के हो त होइन, गभर्नेन्सको अल्टिमेट गोल के हो त? ह्युमन के अरे के हो त? ह्युमन वेलफेयर हो नि त भन्ने हिसाबले चाहिँ होइन। कसरी त भन्दाखेरि from growth to wellbeing okay होइन, सोसियो इकोनोमिक डेभलपमेन्ट सही के अरे रियलमा एचिभ भएको छ भन्ने कुरा जिडिपीले मात्र देखाउँछ, देखाउँदैन नि त। ह्युमन फ्लरिसिङ हुनु पऱ्यो होइन, ह्युमन डेभलपमेन्ट भएको हुनु पऱ्यो। त्यो भनेको के हो त? म्याटर्नल मोर्टालिटी होला, लिट्रेसी बढेको होला, लाइफ एक्सपेक्टेन्सी बढेको होला, अरू क्वालिटी अफ स्ट्यान्डर्ड होला, इन्भाइरोमेन्टल रेजिलियन्सी बढेको होला। यस्ता कुराहरूले चाहिँ के भयो त ह्युमन वेलफेयर मापन गर्ने भयो र त्यसले चाहिँ के त त्यो चाहिँ के त सोसियो इकोनोमिक डेभलपमेन्ट गभर्न गर्छ भन्ने कुराहरू भयो होइन। त्यसपछि अब यो क्यापेबिलिटी एक्सपान्सन भन्छ, यो अमर्त्य सेनको कुरा हो होइन। सो चोइस एक्सपान्ड हुन्छ, डेभलपमेन्टले एक्सपान्ड गर्ने काम डेभलपमेन्टले गर्छ नि त भन्न खोजेको होइन। सो त्यो क्यापेबिलिटीलाई अनलक गर्ने होइन, फ्रिडम अफ चोइसलाई अनलक गर्ने चाहिँ डेभलपमेन्ट हो। So human is the end of socio economic development भन्ने हिसाबले त्यसरी आएको होइन। अब यो सोसल जस्टिस एन्ड डिग्निटीको कुराहरू बुझिहाल्नुहुन्छ होइन। नेपाली स्पेसिफिक कन्टेक्स्ट भनेको छ, मल्टिडाइभर्सनल कन्ट्री रिमेन्स high in the जस्तै यसले चाहिँ इकोनोमिक डेभलपमेन्टलाई बढी फोकस गर्न खोजेको छ क्या। जिडिपीले मात्रै चाहिँ ह्युमन डेभलपमेन्ट भएको मानिँदैन होइन। इकोनोमिक इनइक्वालिटी पनि के अरे सल्भ हुन पऱ्यो होइन, इन्कम डिस्ट्रिब्युसन पनि इक्वल हुन पऱ्यो, अनि मात्रै चाहिँ के हुन्छ त भन्दाखेरि रियलमा होइन सोसियो इकोनोमिक डेभलपमेन्ट र त्यसको अब्जेक्टिभ चाहिँ एज अ ह्युमन वेलफेयर चाहिँ मेट हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन। सो यही हो ह्युमन एज अ मिन्स भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले human as a capital, as a एसेटको रूपमा कसरी ग्रोथ डेभलपमेन्टमा युज गर्न सकिन्छ होइन, प्रोडक्टिभिटीका कुरा, इनोभेसनका कुरा, एन्टरप्रेनरसिप अथवा भनौँ अर्गनाइजेसनका कुरा लेख्न सक्नुहुन्छ भने, अनि डेमोग्राफिक डिभिडेन्ड भने ह्युमन एज अ इन्ड भन्न खोजेको चाहिँ डेभलपमेन्टले चाहिँ कसरी त्यो आउँछ भन्ने हिसाबले चाहिँ चोइस बढाउँछ भन्ने हिसाबले चाहिँ तपाईँले लेख्नु होला है। ल, Current situation of poverty or cultural diversity, यसरी करेन्ट सिचुएसन सोद्धा के के इन्कर्पोरेट गर्नुपर्छ भनेर। करेन्ट सिचुएसन अफ पोभर्टी भनेर सोध्यो भने के इन्क्लुड गर्नुपर्छ भन्दा यहाँ दुईवटा कुरा इन्क्लुड गर्नुपर्छ। एउटा कुरा डेटा इन्क्लुड गर्नु पर्यो होइन, एब्सोल्युट पोभर्टी कति छ, मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स कति कति के के छ होइन, अलिकति रिजनल फ्याक्टरलाई पनि एड गर्न सकिएला, प्रोभिन्स वाइज होइन, अथवा एथनिसिटी वाइज पनि हुन सक्ला। सो पोभर्टीको मल्टी डाइमेन्सनका कुरालाई एड गर्नु पर्यो र पोभर्टीको सिचुएसन करेन्ट के छ भन्दै गर्दाखेरि चाहिँ के पनि एड गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले होइन, पोभर्टी अहिले हाम्रो केसमा कस्तो छ त भन्दा जेनेरेसनल पोभर्टी, क्रोनिक पोभर्टी चाहिँ अलिकति हाबी भएको अवस्था छ भन्ने कुरा त। पोभर्टीमा मुद्दाका विषय के के छन् त, इस्युजहरूलाई पनि इन्क्लुड गर्नु पर्यो। दुईवटा इन्क्लुड गर्ने क्या मैले भने, एउटा डेटा इन्क्लुड गर्ने, डेटा फ्याक्ट के छ भन्ने कुरा जसले चाहिँ क्वान्टिटेटिभली रियल सिनारियो देखाओस्, प्लस इस्युज के, रियल इस्युज के छ त भन्ने कुरा पनि देखाउनु पऱ्यो क्या। जेनेरेसनल पोभर्टी हाबी भएको अवस्था होला, इन्टरसेक्सनालिटी देख्न होइन, हिस्टोरिकल्ली मार्जिनलाइज ग्रुप अथवा रिजनल डिस्प्यारिटी देखियो होला, एमडिपिआई, अर्बन एमडिपिआई होइन, रुरल एमडिपिआईको कुराहरू होला। सो इस्युज के छ त भन्ने हिसाबले चाहिँ तपाईँहरूले दुईवटा कुरालाई चाहिँ इन्क्लुड गर्ने हो है। सो 7 नम्बर क्वेसनमा जाउँ। भेरी इजी, धेरै भेरी इजी र स्ट्रेट फरवर्ड, म धेरै जाँदिनँ यसमा। सस्टेनेबल डेभलपमेन्टको कन्सेप्ट एक्सप्लेन गर भनेको छ र सेकेन्ड त म केही पनि भन्नै पर्दैन होइन, 17वटा गोल लेख भनेको छ। यस्तो खालको क्वेसन चाहिँ सायद नसोध्ला होइन। सो यो अब भन्दाखेरि बन्नु क्वेसन चाहिँ होइन, यसरी गोलै लेख भनेर पक्कै नसोध्ला। यसमा म त्यति गइनँ होइन। कन्सेप्ट लेख्दाखेरि लेख्ने भनेको डेफिनेसन कसरी आयो एउटा डेभलप प्लस के हो त यसको फिचर, जसरी धेरै कुरा फिचर भनेर यसरी अब लेख्नुपर्छ 4 मार्क्समा, नअट्न पनि सक्छ होइन, तपाईँको कुरा हो होइन। अब यही भनेकै छ कन्सेप्ट ब्रन्टल्यान्ड कमिसनबाट आयो ठ्याक्कै यो word to word, development that meets the needs of the present generation without compromising the ability of future generation to meet their own needs. यसले के गर्छ त इन्टरजेनेरेसनल इक्विटीको कुरो गर्छ, यो छुटाउनु भएन होइन मेन कुरा। अनि यो इन्ट्राजेनेरेसनल इक्विटी अझ अर्को term within the current generation भन्ने कुरा भयो। त्यसपछि ब्यालेन्स डेभलपमेन्ट यसको पनि मेन कुरा हो होइन, इन्भाइरोमेन्ट प्रोटेक्सन। अनि अर्को कुरा यो social factor, social dimension पनि हेर्छ, इन्क्लुसिभ हुनु पऱ्यो, पार्टिसिपेटेड हुनु पऱ्यो भन्ने कुरा। यहाँ भनेको नि तिनवटा पिलर क्या मेन, इकोनोमिक सस्टेनेबिलिटी होइन, इकोनोमिक ग्रोथलाई पनि यसले सँगसँगै लान पऱ्यो, इक्विटी मेन्टेन पनि हुनु पऱ्यो, सोसल डाइमेन्सन पनि हेर्छ, सिस्टम पनि बस्नु पऱ्यो भन्ने कुरा। यही नै हो सस्टेनेबल डेभलपमेन्ट। यति तिनवटा कुरा बुझ्नु भने भयो। र अर्को कुरा सस्टेनेबलमा छुट्याउने नहुने यो इन्टरजेनेरेसनल र इन्ट्राजेनेरेसनल इक्विटी, यति भए पुगिहाल्छ होइन। अब यो तिनवटा यसो गोलो पारेर, यता गोलो पारेर, यता गोलो पारेर सोसल, इकोनोमिक होइन भनेर अर्को के अरे इन्भाइरोमेन्टल भनेर देखाउने चलन पनि छ, त्यसलाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सो अब मैले यहाँ यो 17 गोल मैले यहाँ गरेको छैन है, यो सेकेन्ड पार्ट चाहिँ मैले लेखिनँ, यो तपाईँहरू आफैले यो गर्नु होला। ल अब 8मा जाउँ अनि फेरि क्वेसनहरू हेरौँ ल। With Nepal's impending graduation from the LDC category in late 2026, private sector role as an engine of 2026मा graduation हुँदै गर्दाखेरि गएको छ भन्न खोजेको हो नि त, यसले छ भनेर एउटा ब्याकग्राउन्ड दियो होइन। सो छ भनिसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो त, भएको छ भन्ने हिसाबलाई चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो क्या। हामीले पनि अब त्यसलाई एक्सपान्ड गर्नु पर्यो, ग्रोथ बढेको छ भनेर होइन। Examining the shifting responsibility of the state from a provider to a facilitator and assess the role of the non-state actors in achieving sustainable economic self-reliance भनेको छ। प्राइभेट सेक्टर रोल बढ्दैछ, बढिरहेको छ र जसले गर्दाखेरि चाहिँ state as a state होइन, स्टेट एक्टरका रेस्पोन्सिबिलिटी पनि के भइरहेको छ त, पहिले प्रोभाइडरको रूपमा थियो भने अब चाहिँ फेसिलिटेटरको रूपमा विकास हुँदै गएको अवस्था छ। त्यो रेस्पोन्सिबिलिटी सिफ्ट भएछ, त्यसलाई चाहिँ इक्जामिन गर भनेको छ। अब इक्जामिन गर भनेको चाहिँ भन्दै गर्दाखेरि चाहिँ यो पनि यो क्वेसन पनि राम्रो क्वेसन छ, अलिकति कन्फ्युजिङ नै हुन्छ यो, खासमा भन्न खोजेको के हो भन्ने हुन्छ क्या। सो रेस्पोन्सिबिलिटीलाई चाहिँ अब कसरी स्टेटले हेर्नुपर्छ होइन, स्टेटले के गर्नुपर्छ भन्ने हिसाबले तपाईँले लेख्ने हो क्या, बुझ्नुभयो नि, यहाँ कन्फ्युज नहुनु है। अब रेस्पोन्सिबिलिटी अरे सिफ्ट भएको छ, कसरी भएको छ भन्ने कुरा पनि छँदैछ भने अब त्यो रेस्पोन्सिबिलिटी सिफ्टलाई चाहिँ कसरी हेर्ने त, एक्जामिन गर्ने कुरा पनि क्या। अब के गर्नुपर्छ त यस हिसाबले तपाईँले लेख्नु होला है। यो कुरालाई पनि इन्ट्रोड्युस गर्नु पऱ्यो क्या। जस्तै प्राइभेट सेक्टरको ग्रो बढेको छ भन्ने कुरालाई पनि तपाईँले एक लाइनमा त्यो कुरालाई पनि इन्क्लुड गर्नु पऱ्यो होइन। यो कुरालाई पनि फेरि हेर्नु होला जस है। त्यसपछि अब in the post graduation era the state must transition from being an active participant in production to being the architect of an enabling environment होइन। अब प्रडक्सन प्रोसेसको एक्टिभ मेम्बर मात्रै नभएर अब चाहिँ के हुनुपर्छ त, इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने, इनेबलिङ इन्भाइरोमेन्टको आर्किटेक्ट चाहिँ के हुनु पऱ्यो त, स्टेट हुनु पऱ्यो भनेर चाहिँ अब यो सेकेन्ड जुन अब सेकेन्ड नभने मेन पार्ट चाहिँ अब हामीले स्टार्ट गऱ्यौँ होइन। सुरुमा एक लाइन चाहिँ यो प्राइभेट सेक्टरको रोल बढिरहेको अवस्थालाई पनि तपाईँहरूले यहाँ त्यसलाई एक्नोलेज गर्नु पऱ्यो क्या होइन। त्यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, एक्नोलेज गर्नु, एक्सेप्ट गर्नु पऱ्यो नि त होइन। क्वेसनले भनिसकेको छ होइन, र हो पनि त भन्ने हिसाबले चाहिँ है, म पनि यसमा के अरे अग्री गर्छु भन्ने हिसाबले चाहिँ तपाईँहरूले लेख्नु होला है। ल अब कसरी के गर्नुपर्छ, एक्जामिन रेस्पोन्सिबिलिटी सिफ्ट भइरहेको छ नि त, त्यो सेल्फ रेस्पोन्सिबिलिटी के हो त होइन भन्ने कुरा लेख्ने हो क्या यहाँ ठ्याक्कै। के हो त भन्दाखेरि अब स्ट्राटेजिक पोलिसी गभर्नेन्स फेसिलिटेटर भन्दै गर्दाखेरि अब के त, अब उसको एजेन्डा चाहिँ कन्ट्रोल टु कम्प्लायन्स हुनु पऱ्यो होइन, कन्ट्रोल गर्ने होइन, अब कम्प्लायन्स गर्ने होइन। कसरी हुन्छ, बिजनेस is गर्ने, बिजनेस के भन्छ सिस्टम, कर्पोरेट सिस्टमलाई चाहिँ के गर्नु त अलिकति सजिलो बनाउने भन्ने कुराहरू, रेड टेपलाई हटाउने होइन, यस्तो कुराहरू। यसमा चाहिँ अब के हुन्छ त, सरकार फोकस हुनु पऱ्यो, स्टेट फोकस हुनु पऱ्यो भन्ने कुरा होइन। अब डिरेक्ट सब्सिडी चाहिँ मार्केट इन्सेन्टिभ प्रोभाइड गर्नु पऱ्यो, डिरेक्ट ज्ञान दिने होइन, ओके होइन। प्रोडक्सन ओरिएन्टेड दिनु पऱ्यो, एक्सपोर्ट ओरिएन्टेड ट्याक्स इन्सेन्टिभ दिनु पऱ्यो, लार्ज स्केल इन्फ्रास्ट्रक्चरको केसमा भिजिएफ प्रोभाइड गर्नु पऱ्यो होइन, हेजिङ फन्ड डेभलप गर्नु पऱ्यो। यस्ता कुराहरू के हो त, फेसिलिटेटरको रोल भनेको चाहिँ यो हो भन्नु खोजेको क्या। यो कुरा चाहिँ अब हुँदैछ नि त, सो रेस्पोन्सिबिलिटी चाहिँ यसरी सिफ्ट भइरहेको छ भन्ने कुरा हो है। सो अर्को कुरा रिस्क मिटिगेसन इन्भेस्टमेन्ट ग्यारेन्टी होइन, पिपिपीको कुरा हो कि होइन। पिपिपीमा पनि के त सरकारले फेसिलिटेट गर्नु पऱ्यो होइन, अब सोभरेन क्रेडिट रेटिङ सरकारले गरिदिनु पऱ्यो। यो भयो भने के हुने भयो त, प्राइभेट फर्मलाई सजिलो हुने भयो, कस्ट अफ बरोइङ कम हुने भयो भन्न खोजेको यो होइन। त्यसपछि अर्को यो क्वालिटी सर्टिफिकेसनको कुरा भयो होइन, त्यसपछि डिजिटल ट्रान्सफर्मेसनका कुरा, यो सबै सबै कुराहरूमा चाहिँ फेसिलिटेट गर्ने काम चाहिँ के गर्नु पर्यो त, अब आइएसओ सर्टिफिकेसनका कुराहरू यो सबै फेसिलिटेट गरिदिने काम चाहिँ स्टेटले गर्नु पर्यो भन्नु खोजेको। अब प्रोभाइड गर्ने काम, अब कन्स्ट्रक्सन गर्ने, अब होइन ती बेच्ने एक्सपोर्ट गर्ने काम चाहिँ सरकारले गर्ने होइन होइन। अब इन्भेस्टमेन्ट गर्ने काम चाहिँ सरकारले गर्ने, हाइड्रो पावर बनाउने काम सरकारले गर्ने होइन, innovation, technical innovation, technology transfer सरकारले होइन होइन। सर्टिफिकेसनको काम इभन भनौँ न, हुन त अब यो स्टेट लेभलबाट गरेको राम्रो भन्ने हिसाबले यसको फेसिलिटेसन गर्ने अपर्च्युनिटी प्रोभाइड चाहिँ सरकारले गरिदिनु पऱ्यो, स्टेटले गरिदिनु पऱ्यो भन्नु खोजेको है। ल अब यो भयो रेस्पोन्सिबिलिटी सिफ्ट भइरहेको अवस्थालाई हामीले एक्नोलेज गरेर लेख्यौँ होइन। अब रोल के छ त हुनसक्छ त नन स्टेट एक्टरको in achieving sustainable economic self reliance भने होइन। सो के के हुनसक्छ त, प्राइभेट सेक्टरले के गर्न सक्छ, कोअपरेटिभले के गर्न सक्ला, र सिभिल सोसाइटी एनजिओले के गर्न सक्ला होइन, डेभलपमेन्ट पार्टनरहरूले के गर्न सक्ला, डायस्पोरा रेमिटेन्स कन्ट्रिब्युटरले के गर्न सक्ला, एकाडेमी थिङ्क ट्याङ्क र मिडियाले के गर्न सक्ला भन्दा चाहिँ यसरी तपाईँले नन स्टेट एक्टर बिचको डाइमेन्सनलाई चाहिँ ख्याल गरेर लेख्न सक्नुहुन्छ है। के क्वेसन छ भने लेख्दै गर्नु होला है। ल प्राइभेट सेक्टर भनेको के हो त, the engine of industrialisation हो कि होइन। यसको काम भनेको के हो, एक्सपोर्ट डाइभर्सिफिकेसन हो एउटा मेन कुरा। अब इक्जाम्पल त्यहाँ IT फर्मको कुरा छँदैछ। अब यो एउटा डेटा पनि छ, आइटीले कति एक्सपोर्ट गर्यो होइन 2024मा भन्ने कुरा आइरहेको हुन्छ। डेटालाई पनि थर्ड पेपर भन्ने बित्तिकै डेटा चाहिँ बुझिहाल्नु पऱ्यो है। प्रोडक्टिभ क्यापेसिटी बिल्डिङ होइन, के प्रोडक्टिभिटी बढाउने, क्यापेसिटी बढाउने काम केले गर्छ त, प्राइभेट सेक्टरले गर्ने हो। इकोनोमी जब स्केल जेनेरेट गर्ने काम प्राइभेट सेक्टरले गर्ने हो, ओके होइन। टेक्नोलोजी ट्रान्सफर गर्ने काम प्राइभेट सेक्टरले गर्ने हो, इनोभेसनको काम प्राइभेट सेक्टरले गर्ने हो। त्यो सबै कुरालाई तपाईँहरूले एड गर्न सक्नुहुन्छ है। कोअपरेटिभ सेक्टर, कोअपरेटिभको काम के हो त भन्दाखेरि सोसल इक्विटी कायम गर्ने, ग्रासरुट सोसल इक्विटी भन्छ क्या होइन। भ्यालु चेन इन्टिग्रेसन जुन अघि मार्केटसँगको लिङ्केजको कुरा गऱ्यौँ, त्यो काम चाहिँ केले गर्छ त, कोअपरेटिभले गर्छ।
होइन, मार्केट लिङ्केजको काम। फाइनेन्सियल डेमोक्रेसी भनेको फाइनेन्सियल इन्क्लुजनको काम हो कि होइन? क्रेडिट एक्सेस, लोन एक्सेस दिने काम चाहिँ के गर्ने भयो त? कोअपरेटिभको माध्यमबाट हुने भयो भन्न खोजेको। सो यसले के गर्ने भयो त? सोसियो इकोनोमिक डेभलपमेन्टमा हेल्प गर्छ भन्ने कुरा भयो। सिभिल सोसाइटी एनजिओले के गर्छ त? क्याटालिस्ट फर ह्युमन क्यापिटल भने नि, okay, skill to market mapping, training सेनिङका कुराहरू भयो होला होइन, पोलिसी लेभलमा सपोर्ट होला, पोलिसी एडभोकेसी, वाचडगको काम गर्ने भयो होला, वाचडगिङ होइन, क्रोनिक क्यापिटलिजमबाट बचाउन चाहिँ यसले हेल्प गर्छ। क्रोनिक क्यापिटलिजम भनेको कस्तो हुन्छ? सीमित प्राइभेट सेक्टर, सीमित वर्ग, सीमित मिडलम्यानलाई मात्रै फाइदा पुग्ने खालको क्यापिटलिजमको संरचनालाई क्रोनिक क्यापिटलिजम भन्छ क्या। खास क्यापिटलिजम भन्ने बित्तिकै लिबरलिजम हो। लिबरलिजम भन्ने बित्तिकै चाहिँ कम्पिटिसन हुनु पऱ्यो, सबै वर्गलाई फाइदा हुने खालको सिस्टम हुनु पऱ्यो भन्ने हो नि त। क्रोनिक क्यापिटलिजम भनेको चाहिँ अर्ध क्यापिटलिजम क्या, जस्तै सीमित वर्गलाई मात्रै फाइदा भइरहेको छ अवस्था। अब डेभलपमेन्ट पार्टनरले के गर्न सक्छन् त? डेभलपमेन्ट पार्टनर एज अ ब्याङ्कहरू होइन, इन्टरनेसनल ब्याङ्कहरू भयो भने अरू एजेन्सी होला, इन्स्टिट्युसनहरू होला होइन, युएन होला आफैमा होइन। त्यसले टेक्निकल असिस्टेन्ट, इन्भेस्टमेन्ट, पोलिसी सपोर्टका कुराहरू होला होइन। अब एलडिसी स्ट्याटसबाट स्मुथ ट्रान्जिसनका लागि पनि असिस्ट गर्न सक्छन्। अब डायस्पोराले के गर्न सक्छ त? क्यापिटल स्किल प्रोभाइड गर्न सक्छ होइन, इन्भेस्टमेन्टका कुराहरू आउलान्। अब एकाडेमिया, थिङ्क ट्याङ्क, मिडियाले के policy support, innovation support, research गर्ने होइन, हामीलाई रेकमेन्डेसन गर्ने। यसरी चाहिँ विभिन्न नन स्टेट एक्टरले चाहिँ इकोनोमिक सेल्फ रिलायन्समा हेल्प गर्छन् भनेर तपाईँहरूले यहाँ कन्क्लुजन एउटा एड गर्न सक्नुहुन्छ है। ल, यहाँसम्म केही छ? आवाज कतिको आइरहेको छ मेरो? ठिक छ होइन यहाँसम्म? ठिक छ। ल, आवाज आइरहेछ सर। होइन, आउन त आउने रहेछ, तर बिचमा काटिँदाखेरि अब काटिएर पनि आयो त राम्रै हो, काटिएको आवाज फेरि त फास्ट फरवर्ड भएर त्यो कुनै कुरा इम्पोर्टेन्ट अब एक्स्ट्रा एडिसन पोइन्ट पनि हुन्छ नि त, सबै कुरा इन्क्लुड भएको हुन्न, त्यो भनिरहेको हुन्छ मैले। अब ठिक छ, यसलाई नेक्स्ट टाइम चाहिँ इम्प्रुभ गरौँला। सो नाइनको क्वेसन पनि के छ त भन्दाखेरि अहिलेको कन्टेम्पोरेरी इस्युसँग रिलेटेड कुरा हो होइन। Global energy landscape is increasingly volatile अवस्था छ कि होइन। स्ट्रेट अफ हर्मुजका कुरा बुझिहाल्नु भएको छ, सप्लाई चेन डिस्ट्रप्सन, रसिया युक्रेन वारले र कोभिडले बढाएको जुन ओइलको प्राइस थियो त्यो अब हर्मुजको के अरे ब्लकेडसँगै होइन, ब्लकेड भनौँ कि के भन्नु त्यसलाई होइन, जे भनौँ छोडिदिउँ होइन। यी विभिन्न के भन्छ कन्फ्लिक्टले के गरेको छ त भन्दाखेरि एनर्जी ल्यान्डस्केपलाई चाहिँ भोलाटाइल बनाएको छ होइन। र नेपाल एज अ ल्यान्डलक होइन, ट्रान्जिट के भन्छ ल्यान्डलक कन्ट्री भनौँ न होइन, डिपेन्डेन्ट अन अदर्स र अझै पनि अब फोसिल फ्युल डिपेन्डेन्ट इकोनोमी नै भनौँ होइन। त्यस्तो कन्ट्रीको केसमा चाहिँ नेपालको केसमा के छ त भन्दाखेरि एनर्जी सेक्युरिटीको अवस्था यसले गर्दा पनि के गरेको छ त भन्दाखेरि त्यसमा एउटा हिन्ड्रेन्स अथवा भनौँ कि एउटा हर्डलको रूपमा चाहिँ प्ले गरेको छ, काम गरेको छ भन्न सकिन्छ। सो एनर्जी क्राइसिसको एउटा रिस्क चाहिँ के छ त भन्दाखेरि नेपालमा र अर्को कुरा अब के भन्छ हाइड्रो पावर छ होइन, एनर्जी अब हामीलाई जति पनि पुग्ने इलेक्ट्रिसिटी जेनेरेट भइरहेको छ भन्ने कुरा आइरहेको हुन्छ। तर खासमा त्यो तपाईँले डेटा हेर्नुभयो भने टोटल एनर्जी मिक्स भन्छ क्या, जस्तो टोटल एनर्जी मिक्समा हाम्रो के अरे यो इलेक्ट्रिसिटीको युज चाहिँ एकदमै कम छ कि। भन्न खोजेको कस्तो भन्दाखेरि जस्तै हामीले कुकिङकै हामीले डेटा हेर्ने भने हामीले कुकिङमा चाहिँ धेरै प्रयोग गर्ने है, मोर देन हाफ युज गर्ने भनेकै के छ त भन्दाखेरि हाम्रो के हो त? एलपिजी ग्यास हो कि होइन? एलपिजी ग्यासको सर्टेज होइन, अलिकति सप्लाई चेनमा डिस्टर्ब आउने बित्तिकै हाम्रो चुलो नबल्ने अवस्था छ नि त। सो एनर्जी हाइड्रो पावरमा हामीले त्यहाँ भनेको क्या, जस्तै energy security is the oxygen of modern economy होइन। नेपालको अवस्था कस्तो छ अहिले? एनर्जी प्याराडक्सको अवस्था छ कि यो कुरालाई ख्याल गर्नु होला। किन भन्दा theoretical hydro power potential of 83,000 megawatt छ र थेरिटिकल मात्रै होइन, अहिले के त प्रडक्सन पनि कति भइसक्यो, 5,000 6,000 कति भइसक्यो हेरेर लेख्नु है डेटा। त्यो भइसक्यो। अझ भनौँ कि एक्सपोर्टै स्टार्ट गरिसक्यो ट्राइल्याटरल एग्रिमेन्टबाट होइन, 18 बिलियनभन्दा बढी बेचिसक्यो, तर पनि भल्नरेबल छ, क्रिटिकली भल्नरेबल। किन भन्दाखेरि दुईवटा कुराले गर्दा, एउटा सिजनल पावर ग्याप भनेको छ, अर्को कुरा complete reliance on imported fossil fuel हो कि होइन। रिलायन्स कम्प्लिट के अरे कम्प्लिट नै छ क्या हाम्रो टोटल एनर्जी मिक्समा ती हाइड्रो पावर भनौँ न कि इलेक्ट्रिसिटीको कन्ट्रिब्युसन एकदमै कम रहेको अवस्था छ। सो यी कारण चाहिँ हाम्रो यसले गर्दाखेरि चाहिँ हामी एनर्जी क्राइसिससँग एकदमै भल्नरेबल रहेको अवस्था छ भनेर चाहिँ यसरी इन्ट्रोड्युस गर्नु पर्यो। तर यो अलिकति लामो इन्ट्रोड्युस भयो, तपाईँले अलिकति सर्टको रूपमा यसरी पनि गर्न सक्नुहुन्छ। For Nepal, energy security is no longer just about lighting home. It is a critical pillar of economic resilience. Energy security आवश्यक छ भन्न खोजेको नि त। सो हाम्रो हाइड्रो पावर पोटेन्सियल इमेन्स भए पनि हामी के छौँ त? इनर्जी भल्नरेबल नेसन छौँ। किन त भन्दाखेरि यो दुईवटा कारणले गर्दा। एउटा सिजनल फ्लक्चुएसन अफ रिभर भनेको के त? हामीले एक्सपोर्ट गर्ने भनेको यो के भन्छ रेनी सिजन अथवा भनौँ कि यो कति जुन टु अक्टोबर नोभेम्बर कस्तो छ थाहा होइन, समथिङ 6 महिना जति होइन। अनि त्यसपछि हामीले अझ इम्पोर्ट पनि गरिरहेको अवस्था छ ड्राई सिजनमा होइन। सो हामी के छौँ त? सिजनल भल्नरेबिलिटी हाम्रो छ होइन, छ नि त, सिजनल फ्लक्चुएसनको अवस्था छ। र अर्को कुरा त इम्पोर्टेड फसिलिटीमा हामी रिलायन्स छ एकदमै। अब पब्लिक ट्रान्सपोर्ट त एकदमै अब इभीमा ट्रान्जिसन गर्ने भन्ने कुरा आए पनि हाम्रो जियोग्राफीदेखि लिएर होइन, इन्फ्रास्ट्रक्चरका कुरादेखि लिएर हरेक कुराले सेफ्टीका कुराहरू आउलान्, पोलिसीका कुराहरू आउलान्, हामीले अझै पनि हामी त्यो ट्रान्जिसन अझै पनि हाम्रो हुन नसकेको अवस्था छ होइन। लेस देन 10% अझ कतिको हुन्छ हामी इभीमा, इभी हाम्रो भेहिकल युज पब्लिक ट्रान्सपोर्टको केस होइन। सो यसलाई हामीले के गर्यौँ त भन्दा यो कुरालाई हामीले इन्ट्रोड्युस गऱ्यौँ होइन, यो कुरालाई हामीले ब्याकग्राउन्ड दियौँ, एनर्जी क्राइसिस हामी भल्नरेबल छौँ भनेर भयौँ। अब किन छ त एनर्जी क्राइसिस, किन, कारण के के हुन् त, के के फ्याक्टरले कन्ट्रिब्युट गरेको छ त भन्दा the energy crisis multifaceted problem stemming from a combination of natural, economic, political and technological factor भन्ने हिसाबले तपाईँहरूले यसरी एड गर्नु पऱ्यो। अब मेन क्वेसनमा जानु पऱ्यो, एनर्जी क्राइसिस किन भइरहेको छ त। अब यी geopolitical vulnerability and fossil fuel dependence, geopolitical भन्नाले एज अ जियोग्राफिकल हामी ल्यान्डलक भएको हिसाबले भन्न खोजेको। जियोपोलिटिकल भन्ने बित्तिकै चाहिँ फेरि युएस, इन्डिया, चाइना होइन, त पोलिटिक्सलाई मात्रै, पावर स्ट्रगललाई मात्रै नबुझ्नु होला। जियोपोलिटिक्स भन्ने बित्तिकै साइज, इकोनोमी, जियोग्राफिकल फ्याक्टर, ट्रान्जिटका कुराहरू सबै आउँछ है जियोपोलिटिक्समा। र इम्पोर्ट ट्र्यापमा के 100% dependent on imports for petroleum. हामी के अब त्यो डुल्लुमा कति टन अर्ब टन भेट्यो भन्ने आइरहेको छ, तर त्यो अब कहिले सुरु होला, त्यो इन्भेस्टमेन्ट कति लाग्ला होइन, त्यो फरक कुरा छ होइन। हामी अहिलेलाई चाहिँ 100% डिपेन्डेन्टमै छौँ पेट्रोलियम प्रडक्टमा। सो यसले गर्दा के हुन्छ त भन्दाखेरि ग्लोबल सप्लाईमा 100% हामी रिलायन्ट भइसकेपछि ग्लोबल सप्लाई चेनमा केही डिस्ट्रप्सन आउने बित्तिकै हाम्रो इकोनोमीमा के हुनुभयो त? इन्फ्लेसन, जस्तो अहिलेको अवस्थामा 200 कति पुगेको, 16 कति पुग्यो पेट्रोलको प्राइस होइन, त्यस्तो अवस्था छ नि त। सो यसले गर्दाखेरि हामी एनर्जी क्राइसिस फेस गर्न सक्ने अवस्था आएको छ भन्ने कुरा हो। सप्लाई चोक पोइन्ट होइन, कहाँ गएर चाहिँ हामी के त समस्यामा पर्ने अवस्था छ त। जस्तै हर्मुजको कुरा आयो होइन, so border entry point vulnerable भन्ने कुरा छँदैछ। अब एनी पोलिटिकल चेन्ज, रेजिम चेन्जले गर्दा पनि केही हुनसक्छ, टेम्पोररी स्टपेज हुनसक्छ, ब्लकेड। अर्को कुरा चाहिँ अब जियो पोलिटिकल भल्नरेबिलिटीको कुरा गर्दाखेरि अब ब्लकेडसँग पनि लिङ्क गर्नु पऱ्यो होइन। जुन 2015को ब्लकेड, त्योभन्दा अगाडिका ब्लकेडले गर्दाखेरि पेट्रोलियम प्रडक्टको सर्टेज भएको अवस्था छ।
त्यतिखेर जतिखेर पनि हुनसक्छ नि त। चोक पोइन्ट भनेको तिन टु जाइन्ट होइन, ल्यान्डलक भइसकेपछि पेसनको आधारमा त्यो आफैमा पनि के हुने भयो त भन्दा सेक्युरिटी हिसाबले सेन्सिटिभ हुने भयो होइन। केही समस्या आउने बित्तिकै त्यसको असर चाहिँ परिहाल्छ इकोनोमीमा भन्ने कुरा हो। अब यो सिजनल प्याराडक्स अघि कुरा गरिहाल्यो होइन। रेनी सिजन अलिकति फ्लो हुने सिजनमा हामीसँग सरप्लस एनर्जी हाइड्रो पावर के अरे इलेक्ट्रिसिटी जेनेरेट हुने, तर ड्राई सिजनमा कम हुने, इम्पोर्ट गर्नुपर्ने अवस्था किन पनि भएको छ भन्दा यो हाम्रो के छ त ROR dominant hydro power project छ क्या, रन अफ रिभर भनेको ड्याम रेजर्भोयर बेस्ड प्रोडक्ट के अरे प्रोजेक्ट चाहिँ हामीसँग कम छ, हो कि होइन? यसले गर्दा त्यहाँबाट चाहिँ अब के अरे त्यहाँको रेजर्भोयरको के अरे कोही इन्जिनियर हुन्छ होला फेरि होइन, त्यो युज गरेर चाहिँ अब टर्बाइन घुमाएर जो इलेक्ट्रिसिटी जेनेरेट गर्ने भन्दा पनि सिधै पानीको फ्लोसँगै चाहिँ के अरे इलेक्ट्रिसिटीको सिस्टमलाई अपरेट गर्ने, अब हाइड्रो पावरको सिस्टम अपरेट गर्ने आरआर डोमिनेन्स के अरे आरआर के अरे हाइड्रो पावर प्रोजेक्ट भयो। सो हाम्रो डोमिनेन्ट चाहिँ त्यस्तो खालको प्रोजेक्ट छ भन्न खोजेको। यसले गर्दाखेरि ड्राई सिजनमा चाहिँ डेफिसिट भएको अवस्था छ। अब क्लाइमेट चेन्जको इम्प्याक्ट होइन, अस्ति भर्खर होइन के अरे हाम्रो के अरे कुन ग्लेसियरको आउटबर्स्ट भएर अनि हाम्रो मितेरी पुल, नेपाल चाइनाको मितेरी पुल लगायत विभिन्न हाइड्रो पावर प्रोजेक्टहरू ड्यामहरूमा असर गरेको छन्। सो यस्ता कुराहरू भयो होइन, अप्पर तामाकोसीमा असर गरेको थियो। सो यो क्लाइमेट चेन्जको इम्प्याक्ट पनि हामीसँग एकदमै हाई रहेको अवस्था छ। अर्को डोमेस्टिक डिमान्ड बढ्दै गएको अवस्था छ होइन, लिभिङ स्ट्यान्डर्ड बढ्दैछ, हाम्रो युज एनर्जी युज बढिरहेको अवस्था छ, हो कि होइन? अब अर्को कुरा एकदमै हाम्रो हामी आफै पनि के भन्छ देखिरहेको, हामी आफै पनि त्यसको के अरे के भन्छ जस यो एसीको युज बढ्दै गएको अवस्था छ नि अहिलेको केसमा होइन। हामी त एकदम विटनेस हौँ नि त यसको त, एकदम के भन्छ डिरेक्ट विटनेस होइन। जति आजभन्दा 4-5 वर्ष होइन, 7-8 वर्ष अगाडि अवस्था र अहिलेको अवस्था तपाईँले हेर्नुभयो भने एसीको युज एकदम वाइड स्प्रेड बढेको अवस्था छ होइन। त्यस्तै ट्रान्सपोर्टका कुराहरू होला होइन। सो यी कुराहरूले गर्दाखेरि के भयो भन्दा एनर्जीको कन्जम्सन बढेको अवस्था छ। अब अर्को कुरा इन्डस्ट्रियलाइजेसनको पुस भनेको छ होइन। हामी अब इन्डस्ट्रियल इकोनोमीमा जाने, इन्डस्ट्रियलाइजेसन फोकस गर्ने भन्ने बित्तिकै के त इनर्जीको युज कन्जम्सन बढ्ने भयो, हो कि होइन? Uninterrupted power, high quality पावरलाई चाहिन्छ। तर के छ हाम्रो अवस्था तपाईँलाई थाहा छ होला नि, डेडिकेटेड। सो यस्तो इस्यु छ हाम्रोमा, हो कि होइन? यहाँ पो हाम्रो लोड सेडिङ छैन त हाउस होल्ड कन्जम्सनको लागि, तर इन्डस्ट्रीमा त के भन्छ प्रिडिटरमाइन्ड होइन, टाइम लाइन नै निकालेर लोड सेडिङ भएको अवस्था हुनु अहिले पनि हुन्छ क्या, त्यस्तो त्यस्तो अवस्था छ। यो डेडिकेटेड फ्रन्ट लाइनको इस्यु अझै पनि सल्भ नभएको अवस्था छ। यी कारणले गर्दाखेरि हामीसँग एनर्जी क्राइसिस भल्नरेबल भएको अवस्था छ। अब स्ट्रक्चरल के समस्या छ त, टेक्नोलोजीमा समस्या के छ भन्दाखेरि हाम्रो अर्को कुरा इन्फ्रास्ट्रक्चरमा अन्डर इन्भेस्टमेन्ट भएको छ होइन। हाम्रो ट्रान्समिसन लाइन अब्सोलिट आउटडेटेड भइसकेको अवस्था छ, ट्रान्सफर्मरहरू लो क्यापेसिटीका छन् होइन, पड्किने होइन, अलिकति भोल्टेज मिसम्याच हुने बित्तिकै होइन। अर्को कुरा त अब यो पूर्वतिर अलिक बढी देखिएको थियो, ट्रान्सफर्मरै चोरेर लगिदिने होइन। सो त्यो सिभिक सेन्सको समस्या पनि रहेको अवस्था छ। अर्को कुरा लिकेज कति छ भन्ने कुराहरू होइन, लिकेज यत्रो 15% अहिले छैन, 10-12 कतिमा झरे जस्तो लाग्छ, यो डेटा आफैले हेर्नु होला होइन। सो यस्तो अवस्था छ। स्टोरेज लिमिटेसन होइन, नेपालमा ल्याक सिग्निफिकेन्ट रिजर्भ पनि कम भएको अवस्था छ होइन। Our petroleum storage last barely 15-20 days भनेर केही समस्या भयो भने बित्तिकै के अरे सर्टेज हुने अवस्था छ भन्नु खोजेको, बुझ्नुभयो नि। त्यसपछि पोलिसी एन्ड सेक्युरिटी थ्रेट्सको कुरा गर्दाखेरि अब यो सब्सिडिज होइन, सेक्युरिटी रिस्कका कुराहरू, टेरोरिस्ट एट्याक पोटेन्सियल भने अब यो त्यस्तो अवस्था त छैन। जस ओभरअल बुझ्नु न, हाम्रो मेन भनेको एउटा डिमान्ड बढ्दै गएको अवस्था छ, अर्को कुरा हाम्रो डिपेन्डेन्सको कुरा, भल्नरेबिलिटीको कुरा भयो भने अर्को कुरा अब यो आरओआर क्लाइमेट चेन्ज इम्प्याक्टका कुराहरू, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ एनर्जी क्राइसिसको अवस्था छ भन्न सकिन्छ। ल अब एनर्जी क्राइसिसलाई सल्भ कसरी गर्ने भन्ने क्वेसनमा चाहिँ तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ भन्दाखेरि एउटा स्ट्राटेजिक रिजर्भ होइन बढाउने भन्ने कुरा भयो, स्टोरेज क्वालिटी बढाउने भन्ने कुरा भयो। त्यसपछि अब फ्युल र सोर्स डाइभर्सिफिकेसनको कुराहरू कसरी त भन्दाखेरि अब ओइललाई चाहिँ alcohol based fuel from sugar cane भनेको छ होइन, अरू देशबाट ल्याउने के अरे कन्ट्री डाइभर्सिफिकेसनको कुराहरू होला। ओके न नेसनल इनिसिएटिभको कुरा गर्दै गर्दाखेरि जस्तै स्विडेनले ओइल फेज आउट भन्ने, युनाइटेड स्टेट्सको स्ट्राटेजिक पेट्रोलियम रिजर्भ भन्ने इमर्जेन्सीको केसमा, चाइनाको energy target within its 5 year plan, यस्ता कुराहरू चाहिँ के त भन्दा नेसनल लेभलले गर्दै गरेको इनिसिएटिभ हो। नेपालले पनि यस्तै खालको strategy related to energy storage होइन, एनर्जी स्टोरेज भयो भने अथवा डाइभर्सिफिकेसन रिलेटेड चाहिँ यस्ता स्ट्राटेजी अप्नाउन सक्छ भन्ने हो। अब अरू के त रिन्युएबल एनर्जीमा फोकस गर्न सक्छ। अब हाइड्रोको पोटेन्सियल त्यस्तै छ नेपालको केसमा होइन, बायोमास पनि छ भन्ने कुरा गरिन्छ भने अर्को कुरा त हाम्रो छुटाउनै नहुने के त सोलरमाथि रहेछ, सोलर एनर्जीको कुराहरू भयो होइन, यो फोकस गर्न सकिन्छ। न्युक्लियर एनर्जी अब जुन अलिकति हाई एक्सपेन्सिभ छ होइन, सोर्सको रूपमा चाहिँ हामीले पोटेन्सियल सोर्सको रूपमा राख्न सकिन्छ भने अब हाइड्रोजन इकोनोमी त अब यो हाम्रो केयुसँगको सम्झौतामा होइन त्यो फ्युल स्टेसन नै सुरु पनि भएको छ, त्यो भयो। यसले गर्दाखेरि चाहिँ हाम्रो एनर्जी सोर्समा डाइभर्सिफिकेसन हुन्छ, एनर्जी कसरी बढाउने भन्ने कुरा एक्सेसिबिलिटी अभाइलेबिलिटीमा फोकस गरौँ। अब कसरी कन्जर्भ गर्ने त, डिमान्डलाई कम गर्ने भन्ने कुरामा फोकस गर्न सकिन्छ। डिमान्ड साइड म्यानेजमेन्ट कसरी त टु रिड्युस ओभरअल एनर्जी भन्नाले जस्तै एनर्जी एफिसियन्ट एप्लायन्सेसहरू युज गर्नु होला पर्न सकिन्छ, युज गर्न सकिन्छ जसले चाहिँ ओभरअल एनर्जी नै कन्ज्युम कम गरोस् होइन। स्मार्ट ग्रिडका कुराहरू होला होइन, पब्लिक ट्रान्सपोर्टलाई प्रमोट गर्ने कुराहरू होला, सकेसम्म प्राइभेट ट्रान्सपोर्टलाई कम गर्ने होइन, मेट्रोका कन्सेप्टहरू होला, ट्राफिक म्यानेजमेन्ट कन्सेप्ट होला। यसरी चाहिँ डिमान्ड साइड चाहिँ कम गर्ने कुराहरू भयो। टेक्नोलोजीको अपग्रेड गर्न सकिन्छ जसको एफिसियन्सी कम बढी हुन्छ होइन, एफिसियन्ट हुन्छ बढी होइन, बिल्डिङको डिजाइन एफिसियन्ट बनाउने, एसीको युज कम होस् होइन, यस्ता कुराहरूले गर्दा एनर्जी कन्जर्भेसन हुन्छ भन्ने कुरा हो। अनि अर्को इन्टरनेसनली कोअपरेट गर्नु पऱ्यो होइन, एनर्जी डिप्लोमेसीमा फोकस गर्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ हामी एनर्जी सेक्योर हुन सकियोस् होइन। कसरी हुन्छ स्टेबल एनर्जी मार्केट, टेक्नोलोजी ट्रान्सफरलाई फोकस गर्ने, सस्टेनेबल एनर्जी प्र्याक्टिसलाई प्रमोट गर्ने, कसरी हुन्छ ग्लोबल्ली चाहिँ ट्रान्सफर अफ टेक्नोलोजीदेखि लिएर कोअपरेसनमा फोकस गर्नु पऱ्यो, एग्रिमेन्टहरू गर्नु पऱ्यो होइन, यस्ता कुराहरू, फन्डिङ टेक्नोलोजी ट्रान्सफरका कुराहरू। त्यसपछि अब पोलिसी लेभलमा कस्तो कस्तो के के गर्न सकिन्छ भन्दाखेरि कार्बन प्राइसिङका कुराहरू भयो होइन, यतिभन्दा यति गर्नेले पैसा तिर्न पर्ने अथवा पोल्युटर पे प्रिन्सिपल भन्न पनि सकिन्छ होइन। पोल्युटर्स के भइरह पे प्रिन्सिपल, यसमा फोकस गर्न सकिन्छ होइन। PS payment for ecosystem services पनि भन्छ नि। इन्सेन्टिभ्स सब्सिडिज होइन, जसले चाहिँ कन्जम गर्छ होइन, energy efficiency renewable energy create गर्छ त्यसलाई इन्सेन्टिभ दिने, लङ टर्म प्लानिङ गर्नु पऱ्यो, रेगुलेटरी रिफर्मका कुराहरू भयो। यस्ता कुराहरूलाई चाहिँ हामीले पोलिसी लेभलमा फोकस गर्न सकिन्छ। अब सस्टेनेबल पोल्युसन के अरे पपुलेसन म्यानेजमेन्ट होइन, पपुलेसन पनि वान अफ the भयो। यो चाहिँ अब नेपालको केसमा अलिकति यसलाई नलेखौँ अहिलेको केसमा होइन, यो चाहिँ वर्ल्ड लेभलमा चाहिँ अलिकति होला। ल, यस्ता यस्ता कुराहरूबाट चाहिँ हामीले चाहिँ एनर्जीलाई कन्जर्भ गर्ने, एनर्जीलाई डाइभर्सिफाई गर्ने, एनर्जी सेक्युरिटी कायम गर्न सकिन्छ भनेर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि कन्क्लुजन पनि त्यही अनुसार लेख्नु होला। अब यो पनि सकिहाल्यो, अनि त्यसपछि क्वेसनहरू केही छ भने सोध्नु होला है, अरू क्वेसन जे सोधे पनि हुन्छ। यो डिरेक्ट स्ट्रेट फरवर्ड क्वेसन छ होइन। खासमा इन्भाइरोमेन्टल डिग्रेडेसनका फ्याक्टर के के हुन्, कजेस के के हुन्, किन भइरहेको छ र कसरी कन्ट्रोल गर्न सकिन्छ, मेजर्सहरू प्रस्तुत गर्नुहोस् भनेको छ। त्यसरी तपाईँहरूले चाहिँ अब यो इन्भाइरोमेन्टल डिग्रेडेसनको कुरा गर्दै गर्दा सबैभन्दा सजिलो उपाय भनेको चाहिँ के भन्छ के अरे सेक्टर वाइज गर्ने, जस्तै सोइलको डिग्रेडेसन, ल्यान्डको होइन, वाटरको डिग्रेडेसन, वाटर पल्युसनको कुराहरू होला, एयरको होला, त्यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सबैभन्दा सजिलो त्यही हो। ल्यान्ड एन्ड सोइल डिग्रेडेसनलाई हेर्नुभयो भने अनम्यानेज इन्फ्रास्ट्रक्चर सबैभन्दा मेन देखिरहेको कुरा भयो होइन, deforestation, permanent removal of forest भनेर, एग्रिकल्चर प्र्याक्टिसका कुराहरू होला, ओभर ग्रेजिङले गर्दाखेरि होला, क्यारिङ क्यापेसिटी घट्ने, ओभरअल त होल्डिङ क्यापेसिटी घट्छ भन्न खोजेको, यी कुराहरूले गर्दाखेरि सोइल डिग्रेडेसन भइरहेको छ।
अब पोल्युसनलाई पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ, यहाँ एड गरेर हिँड्छ। अब एग्रिकल्चर प्र्याक्टिसको कुरा गर्दै गर्दाखेरि युज अफ के अरे इन्सेक्टिसाइड एन्ड पेस्टिसाइडका कुराहरू होला होइन। यसले पनि डिग्रेड त गर्छ नि त। भेहिकुलर इन्डस्ट्रियल इमिसन यो तपाईँले बुझिहाल्नुहुन्छ होइन। अनि अर्को कुरा यो ब्रिक क्लिन भन्ने पनि होइन, इँटाभट्टाबाट आउने जुन उसले गर्दा पनि हुन्छ। त्यसपछि इन्डोर एयर पल्युसन, अब यो अहिले त्यति छैन हाम्रो अर्बन एरियामा त होइन। वुड डङमा के अरे भर पर्ने होइन, डिपेन्डेन्ट हुने लाइभलीहुडमा त्यो देख्न सकिन्छ होइन। फरेस्ट फायरले गर्दा पनि अलिकति इन्भाइरोमेन्टल एयर पल्युसन बढाएको अवस्था छ यो चैत वैशाखमा होइन। ल, अब वाटर डिग्रेडेसनको कुरा गर्दा सिवेज डिरेक्ट, अब बागमती खोलाको तपाईँहरूलाई इक्जाम्पल, मेन इक्जाम्पल छँदैछ। सोलिड वेस्ट डम्पिङ होइन, यस्तो अवस्था छ, कसैले नदेख्ने गरी राति साँझ होइन, त्यस्तो छ अवस्था। पेस्टिसाइड एन्ड फर्टिलाइजर एउटा ल्यान्ड पनि यसले डिग्रेड गराउँछ भने त बग्दै बग्दै गएर लास्टमा ग्राउन्ड वाटरदेखि लिएर सर्फेस वाटरमा पनि असर गरेको अवस्था छ होइन। अब बायोडिग्रेडेसन, हेबिटेट डिग्रेडेसनका कुराहरू होला होइन। अब सेटलमेन्ट एग्रिकल्चर बढ्दै गएपछि पोचिङ लिगल ट्रेड होइन, गैँडादेखि लिएर टाइगरदेखि लिएर होइन, अब रेड पान्डा पनि भेटियो भन्ने कुरा छ। ओभर एक्सट्र्याक्सन गर्ने होइन, एनटिएफपिजहरू, मेडिसिनल प्लान्टहरू, यस्ता कुराहरूले गर्दाखेरि बायोडाइभर्सिटी पनि के भइरहेको छ, ह्याम्पर भइरहेको अवस्था छ। त्यसपछि अब सोलिड वेस्ट नोइज डिग्रेडेसन भनेको छ। अब अर्बनाइजेसन बढेसँगै अब वेस्टहरू प्लास्टिकहरू बढेको अवस्था छ। इलेक्ट्रोनिक वेस्ट होइन, नछुटाउनु छुटाउने नहुने भनेको मेडिकल वेस्ट है, एकदमै डेन्जरस वेस्ट। त्यसपछि traffic and construction, okay होइन, नोइज अहिले एकदमै ट्राफिक कन्स्ट्रक्सन वर्क जहाँ तहीँ चलिरहेको छ, ट्याङ ट्याङ टुङ टुङ होइन। सो यी विविध कुराले गर्दाखेरि ल्यान्ड डिग्रेडेसन भइरहेको भन्न सकिन्छ। अब कसरी गर्ने होइन, यसलाई सोल्युसन रिजोल्युसन कसरी गर्ने भन्दाखेरि एउटा लिगल एन्ड पोलिसी लेभलमा के गर्न सकिन्छ त भन्दाखेरि आर्टिकल 30ले भनेको छ कम्पन्सेसनदेखि लिएर होइन, यो भनौँ न यसकै आधारमा इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट पनि आएको हो। त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कम्पलसरी होइन, नन नेगोसिएबल रूपमा चाहिँ इम्प्लिमेन्ट गर्न पर्यो होइन। आइएआई जुन म्यान्डेट गराएको छ त्यसलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सक्नु पर्यो भन्नु खोजेको। सेक्टर पोलिसीको कुरा गर्दै गर्दा क्लाइमेट चेन्ज पोलिसी भयो, सोलिड वेस्ट म्यानेजमेन्ट एक्ट 2068 भयो, यी कुरालाई चाहिँ के गर्नु पर्छ त इम्प्लिमेन्ट गर्नु पर्यो भन्ने कुरा हो होइन। त्यसपछि इन्स्टिट्युसनल सोल्युसनको रूपमा हेर्दा एमओएफई भयो होइन, lead agency, department of environment छ। त्यसपछि alternative energy promotion centre AEPC छ। अब अहिलेको केसमा त फेरि एमओएफई र एमओएलडी के भन्छ जोइन भएको छन् क्या र, सो एमओएफई एन्ड एमओएलडी भनेर लेख्न पनि सक्नुहुन्छ। अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टर होइन, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ। यसले अब बायोग्यास होइन, सुधारिएको चुलो, यस्ता यस्ता सोलरतिर फोकस गरिरहेको अवस्था छ होइन। सो यी कुराहरूलाई पनि के गर्नु पर्छ, स्ट्रेन्थेन गर्नु पऱ्यो भन्ने कुरा हो। अब पार्टिसिपेटरी एन्ड कम्युनिटी सोल्युसनको कुरा गर्दै गर्दाखेरि होइन, कम्युनिटी फरेस्ट यो कुराहरू यसमा फोकस गर्नु पऱ्यो। अहिलेसम्म 22,000 युजरहरू भइसकेको अवस्था रहेछ होइन। त्यसपछि अब integrated conservation and development programme ICDP भन्ने छ, यो चाहिँ लगभग यो अन्नपूर्ण कन्जर्भेसन एरिया लगायत कन्जर्भेसन एरियामा हुन्छ होइन। त्यसपछि बफर जोन म्यानेजमेन्ट होइन, कसरी हुन्छ, रेभिन्यू जेनेरेट गर्न सक्ने, लाइभलीहुड इन्हान्समेन्ट हुन सक्ने मेकानिजम प्लस इन्क्रोचमेन्टलाई बचाउने गरी त्यो ब्यालेन्सिङको कुराहरू भयो होइन। यसले पनि के गर्छ त भन्दाखेरि अलिकति डिग्रेडेसन हटाउने काम गर्ने भयो होइन। त्यसपछि अरू सोल्युसन के हुनसक्छ त, ग्रिड एप्रोचलाई फलो गर्ने कुराहरू भयो होला, कार्बन ट्रेडिङमा फोकस गर्ने, जसले चाहिँ के गर्छ त भन्दाखेरि कार्बन ट्रेडिङले के गर्छ त इकोनोमीसँग लिङ्क गरिदिन्छ नि त, इकोनोमिक सोल्युसन। कन्जर्भेसन चाहिँ अब के भन्छ एज अ मोरल ग्राउन्डमा मात्रै कन्जर्भेसन गर्ने होइन, अब चाहिँ इकोनोमिक ग्राउन्डमा पनि कन्जर्भेसन गर्ने भन्ने हिसाबको प्राइसिङ सिस्टम हो नि त कार्बन ट्रेडिङ भनेको। जस्तो एआरइडिटी प्लस भयो होइन, त्यो के भन्छ बागमती पश्चिमका जिल्लाहरूमा जुन लागु भएको छ होइन, वर्ल्ड ब्याङ्कसँग जुन पार्टनरसिप भएको छ, सो यी कुराहरूले गर्दाखेरि पनि के गर्छ भन्दाखेरि डिग्रेडेसनलाई कसरी हुन्छ कम गर्न मद्दत गर्छ। पोल्युटर पे प्रिन्सिपल अघि पनि आएको थियो होइन। त्यसपछि अरू पनि लेख्न सक्नुहुन्छ सोलिड वेस्ट म्यानेजमेन्टका अप्रोचहरू होइन, सोलिड वेस्ट म्यानेजमेन्टका अप्रोच, सोलिड वेस्ट म्यानेजमेन्टका अप्रोचमा अब गोकर्णेश्वर गोकर्णेश्वर म्युनिसिपालिटी होइन, त्यसपछि धनगढी, यो के हुन्छ यिनीहरू वेस्टलाई चाहिँ वेस्ट टु मनी भनौँ न, क्यास भनौँ न, क्यासमा कसरी कन्भर्ट गर्ने कुराहरूलाई गरिरहेको छ होइन। गोकर्णेश्वरले स्मोकलेस इन्सिनेरेटर होइन, कसरी हुन्छ जलाउने तर स्मोक नहुने त्यस्तो खालको इनोभेटिभ आइडियाहरू है, यस्ता यस्ता अप्रोचहरू छन् होइन। तपाईँहरूले डाइमेन्सन हेरेर लेख्नु न सिधै, कस्तो भन्दा ल्यान्ड एन्ड सोइललाई कम गर्न के गर्ने त भन्दाखेरि यी एग्रिकल्चर प्र्याक्टिसेसमा के गर्ने, यसको युज घटाउने होला होइन, ग्रेजिङ म्यानेज गर्ने कुराहरू होला होइन, डोजर ड्रिभनको साथ डिजास्टर फ्रेन्डली डेभलपमेन्ट एक्टिभिटीका कुराहरू होला, एयर पोल्युसनको कुरा गर्दै गर्दाखेरि अब भेहिकुलर इमिसन कसरी घटाउने भन्ने कुराहरूमा अब ब्रेकिङलाई रेगुलेट गर्ने कुराहरू होला। अब पहिले 20 वर्षभन्दा कम बढीकालाई कम गर्ने भनेको अब इन्डियाको केसमा त झन् 7-8 वर्षभन्दा बढीको डिजेल इन्जिन सिधै के भन्छ ब्यानै छ होइन हरेक डिजेल इन्जिनहरू चाहिँ। नेपालको केसमा पनि त्यस्तै केही ल्याउन सकिएला होइन, यस्ता यस्ता फरेस्ट फायरको म्यानेजमेन्टका कुराहरू होला। सो यसरी प्रब्लम वाइज तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, हेबिटाट अब डिस्ट्रक्सनका कुराहरूलाई कसरी हुन्छ, इन्सिटु एक्सिटु कन्जर्भेसन। सो मैले यहाँ चाहिँ अलिकति हुन त यो आफ्नै नोटबाट मैले यो गर्दाखेरि बढी चाहिँ के गरेको छ भन्नेतिर बढी फोकस गरेको जस्तो छ। यस यो प्रब्लमलाई हेरेर ठ्याक्कै गर्न सक्नुभयो भने भइहाल्छ है। ल ल, thank you everyone. आजको फिडब्याक मेरो चाहिँ यति नै थियो होइन। तपाईँहरूलाई केही समस्या छ, केही अरू पनि कन्फ्युजन छ, योसँग रिलेटेड पनि कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ। एकछिन हामी केही समय दिउँला अनि त्यसपछि will see each other है। इकोनोमिक सर्वेमा पनि टार्गेट मात्रै भेट्छु म चाहिँ, करेन्ट स्ट्याटसको डेटा चाहिँ कसरी स्टडी गर्ने हो? इकोनोमिक सर्वेमा कसरी टार्गेट मात्रै हुन्छ र? त्यो टार्गेट भन्नुभयो 2022 2024सम्म यति उपलब्धि भयो भन्ने कुरा त लगभग हुन्छ त सबैको। कोअपरेटिभ्सहरूको मैले यहाँ जुन जुन डेटाको कुरा गरेँ त्यो त लगभग भेटिन्छ। इस्टिमेटेड डेटा पनि सर्वेबाटै छ भने लेख्दा हुन्छ, यस्तो एक्ज्याक्ट लेख्ने भन्ने होइन नि त, लेख्नै पर्छ भन्ने होइन नि त। अनि इकोनोमिक सर्वे मात्रै होइन, एनपिसी के अरे एनपिसीको अनि त्यसपछि एनएसओ हाम्रो नेसनल स्ट्याटिस्टिक्स अफिस छ होइन, त्यसको वेबसाइटहरू हेरिराख्नु होला, त्यसले अपडेट गरिरहेको हुन्छ, सर्वेहरू भइरहेको हुन्छ, स्याम्पल सर्वेहरू, त्यहाँबाट पनि तपाईँहरूले डेटा युज गर्न सक्नुहुन्छ है। मेन अथेन्टिक डेटा हेर्ने ठाउँ अफिसियल चाहिँ है इकोनोमिक सर्वे, त्यसपछि एनएसओको वेबसाइटबाट हेर्न सक्नुहुन्छ। सेन्सस होइन, हाम्रो 2078को सेन्सस, यस्तै यस्तै हो है। अरू केही छ? सर्ट फर्म लेख्दा मार्क्समा इम्प्याक्ट पर्छ कि पर्दैन? अब यस्तो हुन्छ, मार्क्समा इम्प्याक्ट पर्छ कि नै भन्ने कुरा त अब पर्यो कि नै भन्ने कुरा त थाहा हुँदैन नि त अब, किनभने एउटा कुराले गर्दा नै फरक पार्छ भन्ने हुँदैन नि त। हाम्रो 10वटा क्वेसन हुन्छ, 4वटा सेक्सन हुन्छ, 4वटा सेक्सन फरक फरकले चेक गर्ने हो, 3टा पेपरको 3 चौको गर्दा 12वटा सेक्सन हुन्छ, 12वटा चेकरले चेक गर्दाखेरि अब त्यो सबै कुरा फरक हुन्छ नि त। ओभरअल एभरेजमा मार्क्स आउने भइसकेपछि अब ठ्याक्कै सर्ट फर्मले गर्दा असर गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ टाइम छ भने सर्ट फर्म नलेख्नु सकेसम्म होइन, ओपिएमसिएम नलेख्नु, अफिस अफ प्राइम मिनिस्टर council मिनिस्टरै लेख्नु होइन। अनि अलिकति बढी कमनली युज छ भने सर्ट फर्म लेख्दा पनि फरक चाहिँ पर्दैन के, बुझ्नुभयो नि। कमन छैन भनेपछि सकेसम्म नलेख्नु भन्ने कुरा मात्रै हो। क्वेसन नम्बर 8लाई अप्रोच गर्ने तरिका भन्नु हो। क्वेसन नम्बर 8 भनेको नन स्टेट एक्टरवाला होइन। त्यो क्वेसन नम्बर 8को कस्तो हो भन्दाखेरि यस्तो हो, यसले भनेको छ प्राइभेट सेक्टरको रोल बढेको छ, सिग्निफिकेन्ट भएको छ, रासनल बढेको अवस्था छ, रेलिभेन्स बढेको अवस्था छ। सो इन्ट्रोड्युस गर्दाखेरि बढेको छ है भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ एक्नोलेज गरेर होइन होस्, हामीले एक्सेप्ट गरेर त्यो आर्गुमेन्टलाई चाहिँ हामीले एक्सेप्ट गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो। र अब अर्को कुरा examine the shifting responsibility of the state from provider to a facilitator भन्दै गर्दाखेरि चाहिँ अब रेस्पोन्सिबिलिटी सिफ्ट भइरहेको छ भने भन्नुको मतलब अब कस्तो कस्तो ठाउँको रेस्पोन्सिबिलिटी आइरहेको छ, अब के गर्ने हो स्टेटले भन्ने कुरालाई चाहिँ लेख्न पर्ने हो क्या तपाईँहरूले, बुझ्नु भएन। अब प्रोभाइडरबाट फेसिलिटेटरमा जाँदैछ भने अब त्यो रेस्पोन्सिबिलिटी चाहिँ स्टेटले कसरी लिन्छ, कसरी लिनुपर्छ भन्ने कुरा हिसाबले चाहिँ लेख्ने हो भन्ने कुरा। अब second part assess the role भन्ने कुरा त अझ एसेस भनेर रहेछ, मैले त यहाँ सिधै रोल मात्रै लेखेँ क्या हो। अझ एसेस भन्ने बित्तिकै त एक पोइन्टले चाहिँ क्रिटिकल्ली एनालाइज पनि गर्न सक्नुहुन्छ तपाईँहरूले, किनभने यो लिमिटेसन पनि छ है भनेर होइन। त्यस्तो त सिम्पल नन स्टेट एक्टरले के गर्न सक्छ भन्ने कुरा छुट्टै भयो। तपाईँको कन्फ्युजन भएको यो क्वेसनमा होला पक्कै होइन। एक्जामिन भन्ने बित्तिकै चाहिँ अब कन्फ्युज के भयो हुनुभयो होला भन्दाखेरि किन प्रोभाइडरबाट फेसिलिटेटर रेस्पोन्सिबिलिटी सिफ्ट भइरहेको छ त, किन बढिरहेको छ भन्नेतिर कन्फ्युज हुनुभयो होला। तर खासमा त्यो पनि तपाईँहरूले एक दुई लाइन जोड्न सक्नुहुन्छ, तर त्यो मात्रै होइन कि अब फेसिलिटेटर एज अ फेसिलिटेटरले के गर्नुपर्छ त भन्ने हिसाबले लेख्ने हो क्या यसमा चाहिँ है। ल आजलाई यति नै। गुड नाइट एभ्रिवान है। Welcome सुशीलजी। ल।